Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal. Furniture partner Sofa Hub. Footwear partner First Walk Shoes. Travel partner Sharp Travels and Tours. Consultancy partner Breeze International Consultancy. Greenery partner Plant House. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. Marketed by IBN Media and Research. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network. हजारौं सपनाहरू, हजारौं आँखाहरूमा कलाकार बन्ने अटुट अभिलाषा, डिजिटल अडिसनमा उत्रिएको त्यो उत्साहपूर्ण सहभागिताबाट छनौटका अनेक कठिन चरणहरू पार गर्दै हामीले पाएका छौं 80 उत्कृष्ट प्रतियोगीहरू, जोसँग छ क्षमता, सृजनशीलता र अभिनयप्रतिको गहिरो लगाव। हरेक अनुहारमा छ एउटा छुट्टै कथा, हरेक ढुकढुकीमा छ कलाकार बन्ने हुटहुटी। अब सुरु हुँदैछ उनीहरूको कला, जोश र प्रतिभाको वास्तविक परीक्षा, जहाँ हामी गर्दैछौँ साक्षात्कार अनेक जोश र जाँगर सहितको सृजनशीलताले भरिएका एक सा एक कलाकार। यही त्यो मञ्च हो जहाँबाट देशले पाउनेछ सच्चा कलाकार। स्वागत छ तपाईलाई नेपालकै पहिलो biggest acting reality show Acting स्टारमा।
First day of the audition, यति एक्साइटेड छु नि म बाहिर अब पारिसमा सो एक्साइटेड। म हाम्रो जजेसलाई भन्न मात्र पाएको छैन, यति एक्साइटमेन्टमा हेलो पनि भन्न बिर्सेँ। सबै जजेसलाई मेरो नमन छ, नमस्ते and welcome to the first audition, the first episode of Acting Star.
So exciting.
Thank you.
पहिलो प्रश्नबाट स्टार्ट गरिहालेँ। अनुप सर, रिचा म्याम, जसले आन्सर दिनुभए पनि हुन्छ, यहाँहरू जज किन बन्नुभयो भन्नुहोस् त यो सोमा?
जज किन भएको?
हजुर अनुप सर, because यति धेरै जज पनि गरिसक्नु भएको छ, ढेवा त पक्कै पनि छँदैन रहेछ यहाँनिर। बट असाइड then that, के कुराले यहाँलाई पुल गर्यो to be a जज for this particular show?
Actually यो ठाउँ जहाँ छ नि बसिरहेको, त्यो ठाउँमा बसेर अरूको काम हेर्दाखेरि धेरै कुरा सिकिन्छ क्या।
हजुर,
एक्टिङ यस्तो चिज हो जो एकचोटि सिकेपछि सधैँ रहिरहन्छ भन्ने हुँदैन र हामीलाई पनि अपडेट गर्नुपर्छ आजको स्टेजमा पनि। त्यही कारण हामी जहिले पनि के हुन्छ नि समृद्ध भइरहेको हुन्छौँ, त्यो कारणले पनि बसिरहेको छौँ।
तपाईँलाई त म के सोधौँ, केही बाँकी छ यहाँले जज गर्नलाई कि भण्डारी जता शर्मा पनि त्यतै हो?
म त यो कन्ट्रीको सबैभन्दा जजमेन्टल मान्छे भइसकेँ। अय्या, कमेडी च्याम्पियन, अब एक्टिङ स्टार एन्ड है, त्यस्तो खासै धेरै त केही बाँकी छैन।
है।
अब यसो डिरेक्सन बाँकी छ कि?
डिरेक्टर सोक पनि आउन बेर छैन है अब नेक्स्ट।
हो, हुनसक्छ।
हजुर, र विनोद सर यहाँलाई पनि सोध्न चाहे, यहाँ पनि जोडिनु भएको छ आज यो अडिसनको जजिङको लागि होइन। So for this particular one episode आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र सर, यहाँको एक्सपेक्टेसन्स के रहेको छ यो पर्टिकुलर सोलाई लिएर?
खास गरेर म चाहिँ रिचाले बोलाएर आएको हो। म जज धेरै बसेको छैन होइन, रिचा जस्तो, अनुप सर जस्तो।
हजुर
मेरो लागि सायद पहिलो नै होला, पहिलोचोटि जज पनि होइन, म गेस्ट बनेर आएको खास होइन।
हजुर,
तर मेरो एक्सपेक्टेसन डेफिनेटली, म फेरि एकदम एक्टिङ लभर हो, म एकदम एक्टर्सहरूलाई एकदम माया गर्छु। मेरो फिल्महरूमा पनि देखिन्छ, म एक्टरहरूलाई नर्चर गर्छु क्या, मायाभन्दा पनि अझै प्रेम भनौँ न, एकदम नर्चर गर्छु होइन। सो मलाई हरेक मान्छेमा केही न केही एक्टर देख्छ क्या, अहिले त तपाईँमा देखिरहेको छु अहिले होइन।
अरे वाह
अब सायद केही सिचुएसन पाउन सक्ने सम्भावना छ।
सर, डाइरेक्ट मुभीमै लिन्न, यहाँ किन सिचुएसन दिनुहुन्छ, उता वर्कसपै गरौँला नि पऱ्यो सिधै।
होइन, यो एक्टिङ स्टारको मञ्च हो। We have not started.
हजुर,
Srijal, you have to show us your कला।
You should.
हो
You should. ल, एउटा सिचुएसन दिन्छौँ, तिमी गरेर देखाउनु पर्यो।
पक्कै पनि।
Are you ready?
हस्, I'll try my best.
ल है त, यहाँ दुईजना यस्तो डिरेक्टर्सहरू हुनुहुन्छ, अमेजिङ सिनेमा बनाउने डिरेक्टर्सहरू।
हजुर,
let's give it एउटा सिचुएसन उसलाई। ल,
तिम्रो घर काठमाडौँमा छ, गाउँबाट एकजना साथी आयो है, पुरानो साथी, पुरानो साथी, आफू पनि गाउँमा हुँदाखेरिको साथी आयो होइन, झोला सोला सब बोकेर आयो। तिम्रो आफ्नै प्लान छन्, म त एक महिना बस्छु भनेर आइदियो।
हजुर।
भित्र आयो, भित्र आउँदा बित्तिकै उसको मोजा डुङ डुङ गनाइरहेछ है।
ओहो, हजुर।
ओहो अरे
मम्मी बाबालाई कसैलाई मन परिरहेन त्यो कुरा। That's the situation. How will you handle it?
साह्रै रिफ्रेसिङ खालको सिचुएसन दिनुभएको छ यहाँले मलाई।
अनि उसलाई एक महिना बसाल्नु छैन क्या, धपाउनु छ।
अतिथि तुम कब जाओगे?
अतिथि तुम कब जाओगे जस्तै।
टेस्ट त मेरै पो भयो त यहाँनिर आज। मेरो लागि कोही साथी बनिदिनुहुन्छ? हजुर साथी बनिदिनुहोस् न त, गाउँबाट आएको म यहाँको एक्ट गरिदिउँला।
ल साथी,
लास्टमा मलाई ट्र्यापमा पारे।
Roast.
Okay
ल वाह,
बिग क्ल्याप हाम्रो विनोद सरको लागि। ओहो विनोद, के छ हालखबर?
ओए साइले के छ?
कहिले आएको छ?
ठिक छ यार,
ओहो
म त आएँ नि।
कस्तो राम्रो भएछ त जाला त।
म त उहाँ दुबई जाने भनेर सोचेर आएको के।
दुबई?
अँ तँलाई कति फोन गरेर किन नउठाएको?
ओहो कहिले उड्ने हो त? म आजकल मान्छेको फोन उठाउनु छाडिसकेँ भने आजकल।
त्यस्तो नभन्न यार।
ओ मम्मी ड्याडी सायद चिन्नुभयो कि भने याद छ कि छैन यहाँहरूलाई?
तर सुन,
हामी पहिला सँगै खेल्थ्यौँ, याद छ नि यहाँलाई? विनोद
त्यो उसमा पौडी खेल्दाको घटना क्या
पौडी, ओहो त्यो त नभने यार, कट्टु बगाएको त कुरै गर्नु नै यहाँनिर होइन, सो त्यो कुरै नगरौँ। सो Vinod अब दुबई जाने सपना, बस्न बस आइज, जुत्ता सुत्ता खोलेर बसौँ, के छ र?
Nice, nice, very good.
है।
मजाले बसौँ।
के पका होइन?
पकाएको त छ, खाने के भन्छ? डल्ला खाने? भैँसिया डल्ला खाने?
भैँसी खान्न यार, बाहुनको छोरो कहाँ भैँसी खान्छ यार।
थाहा कसलाई हुन्छ र भित्र के छ?
भात खान्न यार, भात मासु, खसीको मासु झ्याप्प लाएर खान पाइन्न।
पाइन्छ। पहिला हावा खाम कि जस्तो लाग्यो सो एकैछिन त होइन।
सिचुएसन बिग्रियो
बिग्रियो।
यो अनि दुबईमा चाहिँ के कस्तो काम छ, के कस्तो जागिर भएको छ?
होइन। दुबईमा 2 वर्षको लागि जानु लागेको, 2 वर्षको कन्ट्र्याक्ट छ है।
हजुर।
त्यहाँ लेबर काम गर्ने हो यार। अब गएपछि टम्म पैसा कमाउँछु, आएर फिल्म बनाउने हो क्या।
फिल्मै बनाउने?
प्रोड्युसर बन्ने मन छ, अनि यसो चट्ट खेल्न पायो भने खेल्ने पनि मन छ क्या।
अनि यो यात्रा कति लामो थियो भन्दा एकचोटि मलाई यसो यो बासना सासना सबैले गर्दाखेरि त यात्रा त साह्रै लामो भयो जस्तो लाग्यो हो।
मेरो मोजा गनाइराखेको कति हाँसिरहेको यार।
सिचुएसनै गडबड भयो।
भएन।
I think मैले पनि फ्रीमा क्लासेस लिन पाउँछु जस्तो लागेको छ। मेरो अर्को रिजन एङ्कर बन्नुको रिजन चाहिँ के थियो भने विनोद सर, यसरी सिक्न पाइन्छ।
एनिवे,
सो मलाई के थियो भने तपाईँहरूलाई जस्तै लिटल बिट अफ पेमेन्ट त छँदै नै छ, but aside than that top of the top हाम्रो नेपालको इन्डस्ट्रीको best actor, best teacher, national award winning एक्टरदेखि लिएर बबाल बबाल मुभी बनाउनु भएको डिरेक्टर्स सबैकोबाट कता न कता केही न केही, केही न केही मैले पनि फ्रीमा सिक्न पाउँछु कि होइन। सो त्यो पनि छ।
यो सिजन सकुन्जेलमा डेब्यू हुन्छ जस्तो तिम्रो।
I wish, please. So धेरै समय लिन चाहिनँ अहिलेलाई, एकछिनमा फेरि आउँछु, फेरि छिर्छु, फेरि यसरी रमाइलो कुराकानी यहाँहरूसँग पक्कै पनि गर्ने नै छु। अब त भेटघाट बढ्दै नै जान्छ।
अब एभ्री टाइम आउँदाखेरि एउटा सिचुएसन आउँछ, get ready for that.
Okay सुने आऊ भण्डारी दाई, तलब पनि बढाऊ है सिचुएसन सँगसँगै।
हो नि, हो नि।
अनि सेलेक्सन भयो र? सेलेक्सन भयो?
तपाईँको त भयो, उसको त हेरौँ 3 महिना छ अहिले बाँकी छ।
मेरो चान्सेस फितलो छ दाइ होइन, जसरी अहिले मोजा गनाएको थिएँ त्यसरी नै एक्सप्रेसन पनि यहाँ बिग्रिएको छ मेरो एक्टिङ देखेर। सो म अझै सिक्छु र अहिलेको लागि हजुर रेडी हुनुहुन्छ हाम्रो first पार्टिसिपेन्टलाई भेट्नलाई।
Yes, we are ready, we are ready.
र First पार्टिसिपेन्टलाई भेट्नुभन्दा अगाडि पनि अर्को प्रश्न राख्न चाहिहालेँ। आज डिफ्रेन्ट मोड्स अफ लाइफबाट आउँदै हुनुहुन्छ, कसैले धेरै एक्टिङ सिक्नु भएको छ भने कसैलाई त्यो इन्ट्रेस्ट लिएर आउँदै हुनुहुन्छ। सो अनुप सरबाटै सुरु गर्न चाहे सर, यहाँले चाहिँ आज आउने पार्टिसिपेन्टहरूमा एक दुईवटा फ्याक्टर के हेर्दै हुनुहुन्छ, लाइक यो आर्टिस्टमा एटलिस्ट यतिसम्मको केपेबिलिटी चाहिँ हुनुपर्छ है, के के फ्याक्टर चाहिँ खोज्दै हुनुहुन्छ तपाईँ?
Imagination, it's like most important thing for all of us, किनभने एक्टिङलाई बचाउने भनेको नै कल्पना शक्तिले हो।
हजुर हजुर
किन सिचुएसन आउँदैन, हामी उही क्लिसे एउटै ढङ्गको कामहरू गरेर हेर्छौँ होइन, त्यो कतिको राम्रो छ।
हजुर हजुर हजुर
अर्को चाहिँ उसको कन्फिडेन्स है, अनि जे गर्दैछ त्यसमा बिलिभ गर्न सकिरहेको छ कि छैन भन्ने, यो तिनटै फ्याक्टरमा एकदम राम्रोसँग काम गर्न सक्यो भने आजको अडिसन्समा चाहिँ
हजुर
सक्सेस हुन सक्यो।
धेरै सफिसियन्ट चिज नै हुन्छ जस्तो लाग्छ मलाई।
र ऋचा दी यहाँ?
I think I'm looking forward to less dialogues, more expression, होइन?
हजुर
साइलेन्समा कति खेल्न सक्नुहुन्छ, because that's where हामी इभन यति प्रोफेसनल एक्टर भएर पनि हामीलाई चाहिँ डायलग नहुने बित्तिकै it's a challenge के, होइन?
हजुर हजुर हजुर।
त्यो च्यालेन्जलाई कसरी पार गर्नुहुन्छ हाम्रो कन्टेस्टेन्ट्सहरूले। अब जे जति उहाँहरूले सिक्न भएको छ, चाहे त्यो थिएटरबाट होस्, चाहे वो टेलिभिजन हेरेर होस्, चाहे सिनेमा हेरेर होस्, होइन, उहाँको इम्पल्सले कतिको काम गर्छ त्यो हेर्न खोजिरहेको छु म चाहिँ।
ओके, सो आज हाम्रो गेस्ट जज बनाएर आउनु भएको छ भनेपछि यहाँ चाहिँ के हेर्दै हुनुहुन्छ हाम्रो पार्टिसिपेन्टमा कुन कुन फ्याक्टरमा चाहिँ यो गऱ्यो भने चाहिँ यसले एक नम्बर बेसी पाउँछ है मेरो तर्फबाट जस्तो लागिरहेको छ यहाँलाई?
म चाहिँ खासमा एकदम मिनिमल कुरा हेरिरहेको छु होइन।
हजुर
सबभन्दा पहिला आफू हुने कुरा के, जीवनसँग एकदम नजिक, र जति आफू हुन सकिन्छ त्यसपछि त्यसमा कलरहरू थप्न सजिलो हुन्छ क्या।
हजुर।
आफू भएन भने के हुन्छ भने फेरि उसँग फेक मेकानिकल कुराहरूको लेयरहरू धेरै हुन्छ, त्यो भत्काउन गाह्रो हुन्छ होइन। सो जो मान्छे अलि बढी मिनिमलिस्ट छ त्यो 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 एक्टर चाहिँ चुज गर्न पाए हुन्थ्यो भन्ने छ मलाई चाहिँ।
पक्कै पनि हाम्रो तिनजना different जजेस, different mentality, different mindset रहेको छ हाम्रो अडियन्सलाई लिएर। र आउँ हेरौँ हाम्रो पहिलो पर्फर्मरले कस्तो पर्फर्म गर्नुहुनेछ। अडिसन स्टार्ट हुन लागिसकेको छ, ब्याक टु ब्याक अडिसन छ। This is the first day of the audition. Excitement यति धेरै छ हाम्रो पार्टिसिपेन्टमा। सो कोही नर्भस हुनुहुन्छ, कोही डराइराख्नु भएको छ, there so many emotions going behind हुन्छ नि। सो जब यो टेस्ट जस्तै हो, एक्जाम जस्तै हो, and this is such a big step उहाँहरूको जीवनमा होइन। सो हेरौँ हाम्रो पहिलो पार्टिसिपेन्ट भेरी यङ हुनुहुन्छ, very cute, very dynamic. So उहाँलाई तपाईँहरूसँग चिनाउन चाहन्छु। तपाईँको नाम?
सम्राज्ञी भण्डारी।
सम्राज्ञी। एक्टिङ किन मनपर्छ तपाईँलाई सम्राज्ञीलाई?
मलाई एक्टिङ इमोसन्सहरू देखाउन मन लाग्छ एक्टिङमा, अनि रमाइलो लाग्छ।
घरमा कतिको एक्सप्रेस गर्नुहुन्छ तपाईँले आफूले आफूलाई, लाइक मम ड्याडको अगाडि कहिले एक्टिङ गरेर जोगिनु भएको छ?
छु।
के ल सुनाउनुहोस् न, के के गरेर जोगिनु भएको छ एक्टिङ गर्दा?
मेरो बहिनीलाई झुक्क्याउन चाहिँ एक्टिङ सिकेर धेरै सजिलो भएछ।
र आज चाहिँ कस्तो खालको एक्ट गर्दै हुनुहुन्छ?
आज म लोनलिनेसको बारेमा एक्ट गर्दैछु।
यङ मान्छेको लागि loneliness, that's quite a big topic.
Yes.
Alright, so best wishes र कङ्ग्रेचुलेसन्स यहाँसम्म आउनु भएकोमा। I wish you all the luck है त।
Thank you.
Hello, नमस्ते।
Hi, नमस्ते,
तपाईँको इन्ट्रोडक्सन दिनुहोस् न।
गुड आफ्टरनुन। मेरो नाम सम्राज्ञी भण्डारी, म 11 वर्षको भएँ अनि म सरस्वती गुरुको स्कुलमा पढ्छु। अनि आज चाहिँ म यहाँ पर्फर्म गर्न आएको छु।
ओके, तपाईँको बायोग्राफीमा छ नि, do you have any experience in the entertainment industry भन्दा यस लेख्नु भएको रहेछ। के गर्नु भएको छ योभन्दा अगाडि?
यस, योभन्दा अगाडि मैले लभिङ मलको प्रोग्रामहरूमा अनि मैले बाहिर बाहिर पनि प्लेहरू गरेको छु। अनि मैले इन्टरनेसनल लाला बाला फेस्टिभलमा पनि पार्ट लिएको थिएँ।
प्ले कुन प्ले गरेको त्यसको नाम भन्न सक्नुहुन्छ?
मैले साथ गरेको थिएँ अनि पृथ्वी आमाको प्ले पनि गरेको थिएँ।
पृथ्वी आमा, कस्तो इन्ट्रेस्टिङ।
ओहो, कस्तो
रेडी हुनुहुन्छ आजको लागि?
यस, अलिअलि।
डर लागिरहेछ? ल अब एकदम दामी गर्नुहोस् है त। बाई the way एउटा कुरा जोड्न चाहेँ, मैले यहाँ यसो हेर्दै थिएँ, आज तपाईँको बर्थडे हो?
हजुर, हो।
Happy birthday
Thank you,
Happy birthday to you, happy
to you, happy birthday
Happy birthday to
birthday to
to you,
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 happy birthday dear
happy birthday to you.
happy.
Samragi.
thank you so much.
ल बर्थडेको दिनमा तपाईँलाई हामीले ठुलो गिफ्ट दिन पाइयोस् है। ल
हामी हरेस खानु हुँदैन, एक दिन समस्या नै हामीसँग हरेस खाएर टाढा भाग्ने छ। यस, बल्ल बल्ल मेरो होमवर्क पनि सक्यो। अब म हेलो मम्मी, हजुर छ, मैले होमवर्क पनि सकिसकेँ। आज हामी मुभी हेर्न जाने भनेको होइन, छिटो गरेर आइसक्यो अफिसबाट, फेरि ढिलो होला नि। मम्मी, जहिले पनि यस्तै गरिसिन्छ, अस्ति पनि हजुरले फन पार्क लाने भनेको होइन। मम्मी हस् हस्। ए मम्मी एकछिन एकछिन त, हामी कतै पनि नजाने भयो, बरु म एकैछिन साथीहरूसँग खेलेर आउँछु नि है, प्लिज प्लिज। म साँच्चै फोनमा खेल्दैन। हस्। हाई हेलो न प्लिज बोल न, तिमी र म राम्रो साथी बनाउँ न, तिमी पनि नबोल्ने। हाई हेलो, त मेरो आफ्नै छाया, त मसँग बोल्छ नि होला नि है, चेक गरौँ है त। तिमी त मेरो आफ्नै छाया, मजा गइनी जे गर्ने तिमी त सधैँ मसँगै हुन्छौ। तिमी त मसँग बोल न प्लिज। भनेपछि तिमी पनि उनीहरू पनि बिजी, मेरो मम्मी बाबा पनि बिजी, मेरो लागि त कोहीसँग समय नै छैन। तिमीलाई थाहा छ यो मेरो नयाँ ड्रेस, मेरो बोतल, मेरो ब्याग, मेरो सबै नयाँ खेलौनाहरू अनि मेरो नयाँ जुत्ता। मेरो मम्मी बाबाले मलाई माया गरेर दिएको। मेरो मम्मी बाबाले भन्छेको म त मेरो मम्मी बाबाको संसार हो नि, म त उहाँहरूको मुटुको टुक्रा हो रे। तिमीलाई थाहा छ? अनि यो मेरो नयाँ हेयर क्लिप पनि। हेर, मलाई केही कुराको पनि अपुग छैन, मलाई सबै कुरा पुगेको छ। तर अझ मेरो मन किन किन खुसी नै छैन, किन पुगेको त मलाई पनि थाहा छैन। तर यदि म नै खुसी हुन सकिरहेको छैन, मसँग सबै कुरा छ हो ल, मैले माने मलाई चाहिएला लुगा, जुत्ता, खेलौना, पैसा। मेरो मम्मी बाबाले मलाई लाखौँ लाखको ब्याङ्क ब्यालेन्स, लाइफ इन्सुरेन्स गरिदिनु भएको छ। तर यदि म नै खुसी छैन भने, मेरो मनै खुसी छैन भने सबै सामानहरूको मलाई चाहिँ के काम? मलाई अहिले वास्तवमा चाहिएको भनेको त मेरो मम्मी बाबाको साथ हो, माया हो, प्रेम हो। मेरो लागि कसैले एकैछिन समय निकालेर अलिकति कुरा सुन्ने फुर्सदै निकाल्न खोज्दैन। Thank you.
Samragi, कस्तो राम्रो पर्फर्मेन्स गर्नुभयो है, खुसी लाग्यो।
हजुर
तपाईँले नाटक पनि धेरै गरिसक्नु भएको रहेछ। मलाई एउटा कुरा जान्न मन लाग्यो, तपाईँले मम्मीलाई डायल गर्नुभएको थियो फोनमा, कतिचोटि ट्याप गर्नुभयो याद छ तपाईँलाई?
हो, 1 2 3 4 5 6 7।
मोबाइलमा गरेको कि घरमा गरेको?
मोबाइलमा
मोबाइलको कतिवटा नम्बर हुन्छ?
1 2 3 4 5 6 7 8 9 10।
हो, अघि जब तपाईँले मम्मीलाई फोन गर्दै हुनुहुन्थ्यो नि, मैले तपाईँलाई खुब वाच गरेर हेरिरहेको थिएँ कतिवटा नम्बर डायल गर्नुहुन्छ भनेर के। अनि तपाईँले 7 भन्नुभयो। तपाईँले जहिले पनि अभिनय गर्दा के गर्नु पर्यो भन्दाखेरि देखाउने होइन कि साँच्चीकै डायल गर्नु पर्यो, बुझ्नुभयो? नत्र मान्छेले पक्रिहाल्छ तपाईँले झुटो कुरा गरिराख्नु भएको छ भनेर है, अघि होइन?
हो।
साम्राज्ञी,
हजुर,
तपाईँको पास्ट एक्सपिरियन्सेसहरू चाहिँ स्कुलबाट पार्टिसिपेट गर्नुभएको हो?
स्कुलबाट अनि एक्स्ट्रा क्लास पनि लिन्छु।
एक्स्ट्रा क्लास पनि लिनुहुन्छ एक्टिङको? कहाँ लिनुहुन्छ?
छुनुमुनुमा।
छुनु मुनु, त्यहाँ चाहिँ तपाईँले एक्टिङ क्लासेस पनि लिनुहुन्छ। But that's a incredible passion दाइ, यो उमेरमा होइन क्लास जाने एक्टिङको भनेपछि त फ्युचरमा त धेरै नै स्कोप देख्छु है मैले उसको।
राइट हो नि, राइट।
साम्राज्ञी, तपाईँ त अब सानै हुनुहुन्छ अनि आजभोलि त धेरै सानैदेखि नै स्टार्ट गर्छन् बच्चाहरूले होइन? तपाईँलाई एक्टिङमा एकदम धेरै रुचि छ, म त्यो भन्न सक्छु। यत्रो प्लेटफर्ममा आएर कस्तो निर्धक्क भएर तपाईँले पर्फर्म गर्नुभयो, धेरै सिक्दै जानुभयो भने सायद तपाईँले राम्रो गर्न सक्नुहुन्छ होला। तपाईँलाई शुभकामना है जन्मदिनको।
Thank you.
हस्।
साम्राज्ञी, कस्तो गर्यौ?
हजुर, राम्रो गरेँ।
राम्रो गर्यौ। तिम्रो कन्टेन्ट, यो कन्टेन्ट कसले क्रिएट गरेको हो?
मेरो मिस मन्जु म्यामले।
ओके, यो कन्टेन्टलाई तिमीले आफ्नो लाइफसँग कतिको नजिक पायौ यो कथालाई?
धेरै होइन, अलि अलि
अलिअलि
मात्रै।
मात्रै। त्यही भएर सायद अघि हाम्रो अनुप सरले सोधिराख्नु भएको थियो नि, बिलिभ इन ट्रुथ, तिमीले डायल जति गर्नुपर्ने त्यो डायल गरेनौ,
मेसेन्जरमा डायल गरेको थिएँ कि
मेसेन्जरमा चाहिँ गर्नुभएको? मेसेन्जरमा त झन् नामै हुन्छ होइन?
झन् गर्नु पर्दैन।
लामो हुँदैन। खोल्यो, मेसेन्जर लायो, क्लिक गर्यो, अर्को क्लिक गर्यो, आयो।
अहिले चाहिँ ठ्याक्कै गर्यो, तर
स्मार्ट।
अहिले ठ्याक्कै भन्यो,
अघि चाहिँ डायलै गरेको थियो। बट एनिवेज, गरेर देखाऊ त फेरि एकचोटि, फोन गरेर देखाऊ
एकचोटि फेरि गरेर देखाउ त। एकचोटि देखाऊ।
फेरि ट्राई गर।
मम्मीलाई।
पहिला फोनको लक खोल्नु भएन?
It's okay, तिमी गरेर देखाऊ।
भयो।
okay भयो, Nice, हस्, good luck।
Very good, nice.
Thank you.
हस्,
सम्राज्ञी, कस्तो भयो तिम्रो अडिसन?
राम्रो भयो।
र तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे।
Thank you.
र राम्रो भयो भनेर भन्नुभयो। सो तिनवटा जज मध्ये कसैले केही भन्नुभएको थियो कि के पनि भन्नु भएन भित्र?
भन्नुभयो।
के भन्नुभयो?
कतिवटा फोन नम्बर डायल गर्यो भनेर सोध्नुभयो।
कतिवटा के अरे
फोन नम्बर डायल गर्यो भनेर सोध्नुभयो।
डायल?
अँ, फोन गर्दाखेरि खै अँ
किन तिम्रो एक्ट त्यस्तै खालको थियो? Okay, I didn't get to watch the act, so मलाई थाहा छैन उहाँले कस्तो प्रस्तुति गर्नुभयो भनेर। सो पक्कै पनि राम्रो भएको छ होला। सो के लाग्छ, सेलेक्ट भइन्छ भइँदैन, फिङ्गर्स क्रस के छ?
सेलेक्ट हुन सक्छ।
ल, बेस्ट विसेस, ह्याप्पी बर्थडे र गुड लक टु you है त। Thank you.
नमस्कार, म दुर्गा चामलिङ लिम्बू। यो झिल्केको कहानी र यो झुटो माया टेलिसिरियलको म कलाकार, निर्देशक। हाल मेरो बसाइ बौद्ध नयाँ बस्ती, मेरो जन्मथला पाँचथर जिल्ला यासोक खाल्डे। रुचि र चाहना त मेरो धेरै सानैदेखि गरेर हो। हामी चाहिँ पहाडको विगत विगत ठाउँ हुँदी बसाइ परेकोले गर्दाखेरि यस ठाउँमा पुग्न सकिएन। रुचि र चाहना मनमा इच्छा बोकेर हिँड्दा हिँड्दा आजभन्दा 4 वर्ष अगाडिदेखि चाहिँ म यस कलाकार क्षेत्रमा छिरेकी हुँ। मुर्चुङ्गाको र्याउर्याउ पारा बिना योको खैँचो, बुढेसकाल लाग्यो गाईचरू, हजुरहरूको जवाब दिनुहुन्छ कि 2-4 दिनलाई पैँचो।
दुर्गाजी, यहाँ एक्टिङ स्टारमा आउनुको पछाडिको यहाँको कारण के छ?
एक्टिङ स्टारमा आउनु भनेको आफ्नो इच्छा चाहना धेरै पहिलेदेखिको चाहिँ आफूले सोचेको कामहरू र आफ्नो सम्झेको ठाउँमा पुग्न पाउँदाखेरि आफूलाई धेरै गौरव सम्झिन्छु।
हजुर, र आज चाहिँ कस्तो खालको एक्ट गर्दै हुनुहुन्छ र त्यो एक्ट हाम्रो जजलाई मन पर्ला मन नपर्ला के सोच्नु भएको छ, के चलिरहेछ दिमागमा यतिखेर?
आज चाहिँ मैले एउटा विधवा आमाको बिलाना बोकेर आएको छु।
हजुर
अब मन पर्नु नपर्नु भनेको त उहाँहरूको ठाउँमा छ होइन, आफूले सक्दो कोसिस गर्ने हो।
हजुर हजुर, धन्यवाद र बेस्ट विसेस यहाँलाई।
Thank you so much.
नमस्ते बुढी आमा।
नमस्कार नमस्कार।
नमस्ते आमै।
गजब छ त।
यतिको बेला मलाई के यो कति साह्रो तिर्खा लाग्यो। धन्न यो छिन्डोमा पानी चाहिँ बोकेछु। बुढो, हजुरले मलाई छोडेर जानुभयो, यो संसारको एक्लो भए। आज अशक्त भएको अवस्थामा छोरीले पनि निकालिदिए। अब म यो बाटोमा रुँदै बस्नु सिवाय के नै छ र बुढो, के नै छ र। हजुरको कति धेरै याद आउँछ, हजुरको कति धेरै तिर्सना लाग्छ, तर के गर्नु र, तैपनि हजुरले दिनुभएको यो पुर्खौली बिना यो बाजा मायाको चिनो हजुरको तिर्सना मेट्नलाई यही धुन बजाइराखेको छु बुढो।
यही धुनले त हजुरको याद तिर्सना मेटाउने हो नि। बुढो के गर्नु र, मेरो यो हात पाखुरीहरू चलिन्जेल त ती छोरा बुहारीले पनि एक छाक खानु त दिइराखेका थिए। जब म अशक्त भएँ, म काम गर्न नसक्ने भएँ, त्यसपछि त बुढो मलाई छोरा बुहारीहरूले घरबाट निकालेर रकेट दिए। अब म यो बाटोमा रुँदै बस्नु सिवाय के नै छ र बुढो, के नै छ र।
दुर्गाजी
उठेर ऊ त्यहाँ
आउनुहोस्। त्यो तपाईँले के लिएर आउनुभएको, प्रप्स लिएर आउनु भएको थियो नि हातमा,
सेतो मार्कमा ए
हजुर
देखाउनुहोस् त एकचोटि, हेरौँ के रहेछ।
बिना यो
हो त्यो यता यहाँ लिएर आउनु, यहाँ
यहाँ ल्याइदिन मिल्छ?
मिल्छ, बिना यो मर्चुगा।
ए कस्तो राम्रो बिनाई,
वाउ,
पहिले पनि बजाउने गर्नुहुन्थ्यो।
हजुर यो मैले बजाइरहेँ।
अनि तपाईँले कति मिठो स्वर रहेछ, कस्तो मिठो गाउनुभयो।
कस्तो मिठो
हजुर
त्यो कुन भाषा हो यो चाहिँ? यो लोक भाषा हो कि के हो?
यो लिम्बू भाषाको पालम भाका पनि
पालम।
पालम हाकपारी भन्छ।
भनिन्छ त्यसलाई, आँकबारे पनि भनिन्छ।
यो आफैले सिकेर आउनुभयो वा कतै ट्रेनिङ लिनुभयो, के छ?
मैले आफैले सिकेर आएँ। मैले चाहिँ सानो बच्चादेखि नै कलाकारी क्षेत्रहरू बहुतै मनपर्ने, यो मनभित्र समय पाइनँ। अब त्यस्तै अब गाउँघरमा होइन, त्यस्तै त्यस्तै उयसमा गएर पनि अहिले बुढेसकालको उमेरमा भए पनि यो ठाउँमा टेक्न पाएको छु, यो ठाउँमा चाहिँ छिर्न पाएको छु, बचपनदेखिको आफ्नो मनको रहरहरू मेट्न पाएको छु।
कस्तो राम्रो।
यसमा चाहिँ मलाई धेरैभन्दा धेरै गौरव लाग्छ। यो एक्टिङ स्टारलाई त म त मुरी मुरीको धन्यवाद र दस मुरीको आशीर्वाद।
तपाईँले त्यो जीवनबाट भोगेको अभिनय यहाँ प्रस्तुत गर्न खोज्नुभयो।
हजुर
अब एज अ डिरेक्टर मैले भन्नुपर्दाखेरि मैले एक्टरमा यसले एक्टिङ राम्रो गर्यो नराम्रो गर्यो भन्दा पनि मैले के हेर्छु भने एक्टरसँग पोसिबिलिटी के के कुराको छ भनेर हेर्छु क्या, होइन?
हजुर
तपाईँले त्यहाँ गर्दै गर्दाखेरि धेरै कुराहरू मलाई चित्त बुझाएको थिएन, साँच्चै के भन्ने भने मलाई चित्त बुझाएको थिएन।
हजुर सरी हजुर
तपाईँले गरेको हरेक एक्टरहरू एकदमै एक्जाजरेट थिए, एकदमै मेलोड्रामा थियो।
हजुर
तपाईँले धकेलिराख्नु भएको थियो क्या आफूले आफूलाई, जोर जबरजस्ती गरिराख्नु भएको थियो, होइन?
हजुर हजुर हजुर
तर त्यो गर्दै गर्दा त्यो तपाईँको एनर्जीले तपाईँले त्यो काम गर्दै गर्दाखेरि एज अ डिरेक्टर मैले तपाईँसँग साना साना सम्भावनाहरू देखिरहेको थिएँ कि, र त्यो सम्भावनाहरू तपाईँसँग छ र तपाईँले राम्रो गाइडेन्स पाउनुभयो भने तपाईँ राम्रो एक्टर बन्न सक्नुहुन्छ भन्ने मैले देखेर आएको छु।
हजुर हजुर हजुर।
तपाईँलाई बधाई छ।
नमस्कार, मेरो नाम गणेश बखती, मेरो घर चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 दहचोक। मेरो व्यवसाय चाहिँ अहिले म किचन स्टोर छ, तर मलाई बच्चैदेखि नै कलाकारितामा खुब रुचि थियो। मेरो चाहिँ नि बाल्यकाल अलिक दुःखमय नै भयो, किन भन्दाखेरि मेरो बुवा म जन्मेको 2 वर्षमै बित्नुभयो, तर मलाई बुवाको कमी कहिले पनि महसुस भएन, किनकि मेरो ठुलो बुवा हुनुहुन्थ्यो, उहाँले मलाई पालन पोषण गरेर अहिलेसम्म यहाँसम्म पुऱ्याउनु भयो र उहाँको चाहिँ नि पालन पोषण आशीर्वादले नै म अहिले आज यहाँसम्म आउन सफल भएँ र मलाई एकदम उहाँप्रति एकदम गर्व लाग्छ। परिवारले गर्दाखेरि मैले यो एक्टिङमा लाग्न सकिरहेको थिइनँ, तर भाग्यवश अब भनौँ यो सामाजिक सञ्जालमा टिकटकहरू आए, फेसबुकमा मान्छेहरूले रिल्सहरू बनाउन थाले, त्यसपछि मैले आफ्नो रुचि अलिकति देखाउन पाएँ सामाजिक सञ्जालले गर्दाखेरि। म एक दिन फेसबुक चलाएर बसिरहेको थिएँ, हाम्रो अनुप बराल सरको चाहिँ पेजमा चाहिँ मैले यो एक्टिङ स्टारमा चाहिँ नि ल आउनु होला भनेर एउटा आह्वान पत्र देखेँ, अनि मैले एउटा भिडियो बनाएर पठाइहालेँ। पठाएपछि सिलेक्ट भएँ। सिलेक्ट भइसकेपछि मेरो अब एक्टिङ स्टारमा एउटा स्टेज पार भयो। अब म भोलिका दिनमा के हुन्छ कसो हुन्छ, मैले आफ्नो मिहिनेत त जारी गरिरहेको छु र मैले सानोतिनो सिरियलहरू पनि खेल्ने गर्छु, तर मलाई त्यो सिरियलमा खेलेर सन्तुष्टि भएन र म यो एक्टिङ स्टारमा आएको छु र भविष्यमा गएर म एउटा राम्रै कलाकार बन्ने योजना छ मेरो। र कलाकारिता भनेको नसा रहेछ, यो नसामा डुबेपछि यो रक्सीको नसा, चुरोटको नसा, भाङको नसा भन्दा नि खतरा।
र मलाई यो नसा लागेको छ, म यो नसा पिएरै मर्न चाहन्छु।
सुरु गर्ने त? गरिहाल्ने?
गर्नुहोस्।
पक्का हो? ल कमाल देखाउनुहोस्। डर लाग्यो मलाई त।
यस्ता साना तिना ठेक्का पट्टाको विषयमा मलाई फोन नगर भनेको बुझ्दैनस्? हँ? आफै उठा। ए त्यसलाई चुप गर। सुन, त्यो अलि बढी भइरहेछ। काली मामालाई त्यसले चिन्दैन जस्तो, बुझिस्? त्यसलाई राम्रोसँग काली मामा चिना भनेको मानी भनी मानिहाली, मानिन भनी सिधाइदे।
काली मामा? आम्मा,
र सुन, फेरि दुर्घटना लाग्न पर्यो, हत्या होइन, अलि त्यो लुगामा बढी छाएकी छे।
के
ल राख्दे।
I love him.
सानोतिनो कुरामा फोन गर्छ। अनि त काली मामाले धोका दिएपछि मार्छ भनी थाहा हुँदा हुँदै काली मामालाई धोका दिस, हँ? धोका दिस, तँलाई त म
आम्मा,
ओके।
साला फुर्र
ब्याकग्राउन्ड के
मैले दिएको।
रगत पनि फिक्का लाग्न थालेछ। काली मामालाई धोका दिएपछि मर्छस्। काली मामासँग पङ्गा। त्यहाँ बस्दै गर्मन।
काली मामा कमन
टुटुङ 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 टुटुङ।
नमस्कार नमस्कार सभासदज्यू। अनि आज यो गरिबको यति सानो झुपडीमा कसरी?
सर त्यहाँ सोलेमा
ब्याकग्राउन्ड म्युजिक
ब्याकग्राउन्ड।
कस्तो डर लागिसक्यो यार म त देखेर।
पोहोरको कुरा बिर्सिनु भयो क्या हो सभासदज्यू? त्यो ठुला ठुला ठेक्का पट्टा खोइ खोलो तरेपछि लौरो बिर्सेर हुन्छ?
तपाईँ के हो?
स्टप।
ओके
हस्, धन्यवाद।
काली मामा,
काली मामा
स्टप। ल भयो भयो, दामी दामी, ल भेरी गुड।
काली मामा, तपाईँलाई काली मामा भन्नु कि गणेशजी भन्नु?
हजुर, जे भन्दा नि हुन्छ।
क्यारेक्टरमा हुनुहुन्छ काली मामै भनौँ न है।
हस्।
एकचोटि फेरि हाँस्नु न।
काली मामा।
काली मामा,
हजुर,
तपाईँले लास्ट नेपाली सिनेमा कुन हेर्नु भएको थियो?
अहिले मैले हेरेको सारङ्गी हेर्छु।
विजय बराल मन पर्यो? विजय बराल मन पर्यो? एक्टिङ चाहिँ यस्तो गर्ने त?
हुन्छ, why not?
Why not?
अब बुझ्नु भएन जस्तो छ। तिमीले बुझ्नुभयो?
बुझ्नुभयो
म्यामले भनेको बुझ्नुभयो?
ए मैले विजय बरालको जस्तो एक्टिङ गर्नु भन्नु मनपर्छ।
होइन? विजय बराल मनपर्छ भनेको हो?
ए म त उहाँको जस्तै एक्टिङ गर्ने हो कि भनेर
ए उहाँको जस्तो एक्टिङ गर्न मन छ?
मन छ, त्यो
ए सुरुवात त राम्रो छ तपाईँको है, तपाईँलाई शुभकामना। तपाईँलाई बन्न मन छ एक्टिङ स्टार?
मन छ, म आफैले बनियो
धेरै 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 मेहनत गर्नुपर्छ तपाईँले एक्टिङ स्टार बन्नलाई, धेरै नै है। गणेशजी, जे सुरुवात राम्रो छ, कन्फिडेन्स छ तपाईँमा, एकदमै नै प्रभावित हुनुहुन्छ तपाईँ नेपाली सिनेमाबाट, देखिन्छ त्यो है। तपाईँलाई शुभकामना।
गणेशजी, कस्तो भयो त एक्टिङ? भित्रको अडिसन कस्तो भयो?
अब जजहरूले इन्जोय चाहिँ मजाले गर्नुभयो होइन, तर मैले कस्तो गरेँ अब त्यो चाहिँ अब रिजल्ट आएपछि थाहा होला। तर मैले आफ्नै जति गर्छु भनेर आएको थिएँ नि, त्यो चाहिँ अलिक सकिनँ।
ल गणेशजी, thank you so much र टेक केयर है त। सो यस्तै नै छ, यो अडिसन जारी हुँदै नै छ, हामी यसरी रमाइलो गर्दै नै छौँ, कुराकानी पनि गर्दै नै छौँ र डेफिनेटली डर मेरो मनमा ढुकढुक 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 भइसक्यो पारिश्रमिकलाई देखेर। यो एकदम गाह्रो काम छ हेर्नु। So when I started as well TV यो इन्डस्ट्रीमा काम गर्दाखेरि यसरी नै गएको थिएँ म पनि, through some audition, through some work गर्दै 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 सिक्यो। बट then यो जुन चाहिँ इमोसन हुन्छ, सायद क्यामेरामा त्यति व्यक्त गर्न सकिँदैन जुन चाहिँ इन्टेन्सिटी छ। र म बुझ्छु हाम्रो पार्टिसिपेन्ट्सहरूको इन्टेन्सिटी र आशा गर्छु त्यो इन्टेन्सिटी ओभर पावरिङ नहोस् र उहाँहरू सकेसम्म नर्भस नहोस् भनेर चाहिँ म कुराकानी गर्दैछु। I'll try my best to send them inside, एकदम चिल र आनन्दको एटमोस्फियर बनाइदिएर पठाउने कोसिस गर्छु। र अहिलेको लागि let's go inside and watch another audition.
हजुर, म यहाँ बुक पढिरहेको छु। हजुर, होइन भोलि पार्टी छ के, साथीसँग मागेर लिएर आएको। के गर्नु त नि, अब आफूसँग राम्रो कपडा एउटा छैन, भएको जति सबै लाएर भ्याइसक्यो। के भन्नुभएको? यहाँ भाइलाई भन्नु न, काम छ भनेर थाहा हुँदा हुँदै पनि कस्तो जे काम पनि मैले गर्नुपर्छ भन्ने छ र काममा जाँदैछ भनेर थाहा छ त। टिभी हेरेर बसिरहेको त्यहाँ हेर्नु न, आफ्नो यहाँ प्रिपेरेसनै गर्न भ्याएको छैन। कहाँ पुगेको थिएँ म? म बडो लज्जित छु छोइङ, मलाई माफ गरिदेऊ। के को लागि माफी? मैले तिमीलाई यस्तो काम पनि गर्न लगाएँ र सोहीले यस्तो फोहोरी चाला देखाए। धन्दा नमान्नुहोस् आमा, लौ भन्नुहोस् त, म बालक छँदा तपाईँले यही काम कतिचोटि गर्नुभयो? कतिपटक तपाईँले मेरो फोहोर नितम्ब सफा गरिदिनु भयो? 100चोटि, 200चोटि? तपाईँलाई त्यति बेला लागेको थियो म फोहोरी छु भनेर? तपाईँले एकचोटि पनि मुन्टो फर्काउनु भयो? हो, एकचोटि पनि घुमाउनु भएन। अब मेरो पालो हो तपाईँको सेवा गर्ने। मैले धेरै नै नराम्रोसँग बोलेँ है आमासँग, ढिला भइसक्यो। कस्तो डाँडेकै यो, यसले च्यातिएको त हो नि मेरो यो बुक। आफू पनि काम गर्नु छैन, अर्काले काम गर्दाखेरि पनि देखिसक्नु छैन। मम्मी म गएँ है, ढिला भयो मलाई। सरी सर, ढिला भयो। म प्रिपेयर गरिसकेको छु, मैले सुरु गरिहालौँ है। हुन्छ, भुइँमै बसेर गरौँ न। कहाँ पुग्यो त्यो? आज होइन, हामी 17सम्म सकाएको थियौँ, 18बाट हो। अध्याय 18, मृत्यु बोकेको सोमबार। मैले आमालाई गाडीमा राखेर अस्पताल पुर्याएँ। तत्काल डाक्टरले मलाई एक छेउ पन्छ्याए र आमालाई जाँच्न थाले। आमाको लगातार पेट दुखाइले सर म त आज सक्दिनँ जस्तो लागिरह, यस्तो गाह्रो भइरहेको छ। मैले खासै आज मैले प्रिपेरेसन गरेको छैन। म बरु भोलि टाइममै आउँछु नि है। हस् हस्, भोलि चाहिँ म टाइममै आउँछु। मुडै खराब भयो आज मेरो। त फेरि यहाँ आइस। मैले कतिचोटि भने भन त म तेरो प्रोजेक्टमा काम गर्दिनँ भनेर। मलाई धेरै डर नदेखाए त। तैँले मलाई के सोचेछस् भन त? ए अब हुँदा हुँदा तैँले सबजनालाई बटुलेर लिएर आइस होइन तैँले? हेरे राम्रो हुने छैन मसँग न्यु खोजिस् भने तैँले। फोन हान्छु फेरि म त। हेरे तिमीहरू।
तृप्ति, भयो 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 भयो, त्यहीँ रोक्नु।
Okay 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 okay. Overall, we really like your acting.
त्यो ड्रेस लगाएर चाहिँ अनड्रेस हुने बेलामा त्यो छ नि तिम्रो त्यो भित्रको दमित इच्छाहरूलाई पुरा गर्नको लागि होइन, त्यो लुकेर गर्नुपर्ने बाध्यता जुन बनाएको थियो नि एकदम इन्ट्रेस्टिङ थियो त्यो चाहिँ है। मलाई इभन त्यो उसमा पनि मन पऱ्यो, त्यो कपास मुखमा त्यो राख्दाखेरि इमेज is very powerful, तर त्यसलाई तिमीले केले त्यो चिच्याएर रोएर त्यो एकदम रुइन गरिदियो फेरि त्यसलाई चाहिँ।
तपाईँले राम्रो गर्नुभयो तृप्ति। तपाईँमा धेरै नै पोटेन्सियल देखेँ मैले र तपाईँलाई चान्स दियो भने तपाईँ धेरै धेरै अगाडिसम्म जान सक्नुहुन्छ जस्तो लागेको छ मलाई। सो तपाईँलाई धेरै धेरै शुभकामना छ।
तपाईँको नाम र कहाँबाट आउनुभयो?
मेरो नाम चाहिँ निरञ्जन मगर, म चाहिँ पाल्पादेखि हो। यहाँ चाहिँ अहिले मेरो बसाइ लोकन्थली, भक्तपुर।
भक्तपुर। सो निरञ्जन एक्टिङ गरिराख्नु भएको छ, सिकिराख्नु भएको छ, अरू यो भेरी र यो फिल्डको केही पनि थाहा छैन?
थाहा नै नभएको त होइन, तर अलिकता काइन्ड अफ अहिले 1.5 इयर जति भयो यसमा चाहिँ अलिकता आफूलाई सङ्गत गरिरहेको।
हजुर।
हजुर हजुर।
सो एक्टिङ सिकिराख्नु भएको छ बेसिकली। र यहाँलाई आफ्नो स्ट्रेन्थ केमा छ? एक्टिङ गर्दाखेरि सबैलाई कुनै न कुनै पाटो सजिलो लाग्छ, कुनै न कुनै इमोसन्स निकाल्न एकदम गाह्रो पनि लाग्छ हामीलाई। तपाईँलाई सजिलै निकाल्न सक्ने इमोसन के छ र तपाईँलाई कुन इमोसन निकाल्न एकदम गाह्रो छ जस्तो लाग्छ?
मलाई चाहिँ सबै इमोसन चाहिँ गाह्रो लाग्छ, किनभने पहिला चाहिँ एक्टिङ हेर्दा चाहिँ टिभीमा वाउ लाग्थ्यो, तर अहिले बुझ्दै जाँदा चाहिँ क्यारेक्टर बाँच्नु, त्यसलाई प्ले गर्नु भनेको खासमा झन् टफ जब छ भन्ने कुरा चाहिँ रियलाइज भइरहेछ। अनि सिक्दै जाँदा चाहिँ लाइक इमोसन चाहिँ सबै गाह्रो नै छ मेरो लागि। अनि म चाहिँ मोर इन्टु डान्सको ब्याकग्राउन्ड भएर चाहिँ मलाई फिजिकल चाहिँ अलिक सजिलो लाग्छ।
सो अब हामी त्यो पनि हेरौँला। यहाँलाई बेस्ट अफ लक आगामी दिनको लागि र आशा गर्छु to see you in the coming episode as well है त।
Hope for the best.
Hi Niranjan,
के छ त, कुछ हो, केही हुन्छ कि क्या हो?
रेडी?
हुन्छ म्याम। वाउ, कस्तो राम्रो डान्स, वाउ कस्तो मजाको video, wow one of the best choreography गरे। Hi, all the best, keep it up. दामी नाच्नु भएको छ, डान्सिङ स्टार। अनि भान्जा सन्चै हुनुहुन्छ? यसो नाचेर दुई चार पैसा आउने भइरहेछ कि अहिले पनि बुवामासँगै माग्ने कार्यक्रम चलिरहेछ हजुरको?
तेरा सही है यार, आज को पेंटर, कल को डांसर, परसों को तो कुछ और करेगा। सीखते रहे जिंदगी भर। हाँ, कमा तो रहा है बाप तेरा। भाई मजे है। बाबु अर्को छोरालाई हेर, तँ कहाँदेखि कहाँ पुगिसक्यौ, त कहिले पुग्ने? तैँले जहिले भनिराख्छु कि इख राख्ने गर, के आफ्नो मनमा इख राख्ने गर। बाबु आर्मीमा त गइनस्, विदेश जा भन्दा पनि रहरै छैन भन्छस्, आइडीवाला केटी खोजेर बिहे गरिदिन्छु भन्दा पनि तेरो कुनै पनि रेस्पोन्स छैन। कहिलेसम्म यसरी हल्लिएर बस्छस्, कहिलेसम्म? न कसैको चोरेर खाएको छु, न कसैलाई झुटो बोलेको छु, तर पनि समाजले मलाई किन यसरी अपराधको रूपमा हेर्छ? किन किन हेपेको? के एउटा कला र कलाकार समाजको अङ्ग होइन र? के विदेश जानु नि एक मात्र सल्युसन हो? एक मात्र सल्युसन हो? के विदेश जानु नि एक मात्र सल्युसन हो?
रोक्दा हुन्छ त।
रोक्दै हुँदै
Thank you, thank you भाइ निराज। कस्तो लाग्यो आफूलाई अहिले पर्फर्मेन्स गर्दा? आफूलाई कस्तो लागिरहेछ? इन्जोइङ है? हामी सबैलाई भन्नु एउटा चिज एकदम राम्रो लागेको, त्यो क्यारेक्टर चेन्ज गर्नको लागि त्यो जुन डोरी बाउन्ड्रीबाट चाहिँ बाहिर आउने गर्ने भएको थियो नि, समस्या कहाँनिर हुन्छ भने हामी जब धेरै कुरा देखाउने कोसिस गर्छौँ नि, तिमी एकदम राम्रो पर्फर्मेन्स गरिरहेको छौ, सबै चिजहरू बडी फ्लेक्सिबल छ, मुभमेन्ट पनि राम्रो गर्दो रहेछौ, कति ठाउँमा फोकस पनि देखिन्छौ होइन।
बाउन्ड्री
तर त्यो धेरै गर्ने लोभले फेरि के भइरहेछ भन्दाखेरि चाहिँ सम्हाल्न सकिरहेछैन क्या, किनभने भेरिएसन झन् बढी गर्नु पऱ्यो नि त। जति धेरै हामी गर्ने कोसिस गर्छौँ त्यति नै कमजोरी देखिँदै जान्छ। ओभरअल अब एकदमै इन्ट्रेस्टिङ थियो है, उसले गर्न खोजेको चाहिँ फर्म जुन डेभलप गरेको थियो होइन, डोरीको हिसाबले दामी थियो।
फर्म आफैमा एकदम मजाको फर्म समातेको थियो एकदम।
सम्भावना चाहिँ एकदमै देखिन्छ, एकदमै सम्भावना छ एज एन एक्टर काम गर्ने
एकदम सम्भावना छ। मान्छे पनि कस्तो क्युट, स्माइल कस्तो क्युट।
क्युट छ।
है।
ल Niranjan, good luck.
Good luck.
Hello, तपाईँको शुभ नाम र कहाँबाट हुनुहुन्छ तपाईँ?
नमस्ते, मेरो नाम Jyoti Khadka. I am from Itahari अनि अहिले चाहिँ म काठमाडौँ बानेश्वरमा बसिरहेको छु।
हजुर, एक्टिङ सिक्दै हुनुहुन्छ ज्योति?
यस,
कति वर्ष भयो एक्टिङ सिक्नुभयो यहाँले?
3.5।
3.5 year। आजको पर्फर्मेन्स कस्तो छ र why specifically यही किन गर्दै हुनुहुन्छ आज, यही एक्ट चाहिँ किन?
मेरो आजको पर्फर्मेन्स एकदमै स्पेसल छ। It's about justice for Nirmala Pant. अनि यो चाहिँ मैले किन चुज गरेँ भन्दाखेरि it's also a message for our audience, so that's why I chose this topic.
हजुर, र एक्टिङमा कसैलाई कुनै भूमिका खेल्न एकदम सजिलो लाग्ला, कुनै इमोसन्स देखाउन सजिलो लाग्ला। तपाईँलाई कुन चाहिँ इमोसन्स देखाउन सजिलो लाग्छ र कुन चाहिँ इमोसन्स देखाउन साह्रै गाह्रो लाग्छ यहाँलाई?
मैले एक्सप्लोर चाहिँ सबै गरेको छु। मलाई अलिकति रुने टाइपको चाहिँ अलिकति इजी लाग्छ, हँसाउनेवाला चाहिँ अलिकति गाह्रो लाग्छ मलाई, ट्राई गर्छु म।
ओके, सिन्स उहाँले एक्टिङ पनि सिकिराख्नु भएको छ, उहाँको एक्सपिरियन्स केही सुनौ। सो तपाईँको एक्सपिरियन्स ओभरअल कस्तो भएको छ अहिलेसम्म, जुन चाहिँ 3 साढे 3 वर्षसम्म एक्टिङ छ होइन?
ओके, सो एक्टिङको चाहिँ 3 वर्ष भने मैले, but I been into this industry since my childhood. त्यति बेला चाहिँ म डान्सिङदेखि लिएर अनि अहिलेसम्म मोडलिङ पनि गरिरहेको छु। अनि acting, modelling, dancing, study, so सबै कुरालाई मैले ब्यालेन्स गर्दै अघि बढिरहेको छु। सो एक्टिङ स्टार चाहिँ मैले सोसियल मिडियामा देखेँ, एकदमै राम्रो अपर्च्युनिटी लाग्यो, so I gave it a try र राम्रो भइरहेछ। होपफुल्ली पछि पनि राम्रो होस् भन्ने आशा गर्दछु।
Alright Jyoti, thank you so much र बेस्ट विसेस है त भित्रको लागि।
Thank you so much. छाएछ बसन्त मेरो तन मनभरि, त्यसै त्यसै। तपाईँहरू जिउँदो मान्छे हो, म चिन्छु नि तपाईँहरूलाई। तपाईँहरू त वरिष्ठ कलाकार हो नि है। तर दुर्भाग्य, दुर्भाग्य, हामी जस्तो गरिबले तपाईँहरू जस्तो ठुलो ठुलो मान्छेलाई नजिकबाट देख्न चाहिँ के मर्नै पर्ने हो? के मर्नै पर्ने हो? हो, मर्नै पर्ने हो। बुढाको सरकार आयो, त्यो गयो, तर मैले न्याय पाइनँ। फेरि अर्को बुढाको सरकार आयो, त्यो पनि गयो, तर मैले त न्याय पाइनँ नि। मलाई न्याय दिन्छु भन्ने एजेन्डा बोकेर फेरि अर्को सरकार आयो, खायो अनि गयो, तर मैले त न्याय पाइनँ नि। मेरो नाम लिएर धेरै सत्तामा गए, धेरैले धेरै थोक लिए, तर दिन कसैले सकेनन्। मैले त बस न्याय खोजेकी थिएँ, बस न्याय। अब त चिन्नुभयो मलाई। मान्छेले भन्छन् म मरेको रे, मरेको मान्छे बोल्छ? म बोल्दैछु त। मरेको त त्यो हो जो बोल्दैन, जसले आफूले आफूलाई जिउँदो भन्छ ऊ चाहिँ बोल्दैन, अनि त्यो पो मरेको भए त म कसरी मरेको भए? हँ, आँखाभरि सजिएका थिए मेरा पनि हजारौँ चाहना, पढी लेखी ठुलो मान्छे बन्नु है भनी आमा बुवाले दिएको आशिष साकार पार्नु थियो मेरो चाहना।
Thank you, thank you Jyoti, धन्यवाद। यो निर्मला पन्त जुन क्यारेक्टर बनाउनु भएको छ, यसरी बनाउँदाखेरि यो एकदमै सजिलोसँग मान्छेले बुझ्छन् भनेर तपाईँलाई कसरी आइडिया आयो?
यो चाहिँ एक्टिङ भन्दा पनि एउटा मेसेज पनि थियो, सो मैले यो टपिक चुज गरेँ फर the justice. अनि मलाई चाहिँ फर्स्टमा के गर्ने भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा मेसेज पनि होस् अडियन्सको लागि भनेर सोचेँ, अनि सो यो टपिक चाहिँ मलाई बेस्ट लाग्यो, that's why.
Are you happy with your performance?
Are you happy with your performance?
Yes, but लास्टमा यो जस्टिस फर निर्मला पन्त थियो।
ठिक छ, त्यो तपाईँको लास्ट 2 मिनट्सको एक्टमा आइहाल्यो नि।
Okay, yes, I am happy with my performance.
Why did you change your clothes?
I actually wanted to show फर्स्टमा चाहिँ म एउटा नर्मल केटी थिएँ, त्यसपछि बल्ल म निर्मला पन्तको रूपमा आउन खोजेको थिएँ, that's why मैले चाहिँ बाहिरबाट यो लगाएको थिएँ।
पोसिबिलिटी छ तपाईँसँग, तर तपाईँको नोसन्स एक्टिङमा लिएर अलिकति पुगेको छैन त्यसमा चाहिँ।
ओके,
यो चिज यति गर्नै पर्थेन, यहाँ दौडिने त्यहाँ एक ठाउँमा बसेर, एकै ठाउँमा बसेर भन्यो भने एकदम राम्रो हुन्थ्यो। के थियो भन्दाखेरि बाहिर देखियो मात्रै कि भित्र महसुस भएन, तपाईँ आफैले महसुस गर्नु भएन कि निर्मला पन्त हुनु भनेको के हो कि खालि त्यो शब्दमा मात्रै बाहिर आयो। एनिवे तपाईँसँग त्यो पोसिबिलिटी छ।
म इम्प्रुभ गर्ने कोसिस गर्छु।
ओके, तर एकदम राम्रो छ तपाईँको डायलग डेलिभरीहरू एकदमै राम्रो थियो होइन?
तपाईँको तर थ्रोहरू कस्तो राम्रो छ है, डेलिभरीको थ्रोहरू राम्रो छ। हस्, thank you, thank you very much.
Thank you so much.
Hi Dipeshji, नमस्ते।
नमस्कार सर, नमस्ते।
कस्तो इन्ट्रेस्टिङ फिचर्स रहेछ उहाँको। दिपेशजी, तपाईँ ड्रामा लेख्नुहुन्छ?
हजुर,
वाउ, के ड्रामा लेख्नु भएको छ? मञ्चन पनि भएको छ कि छैन?
मैले भर्खर भयो रैती भन्ने लेखाएको थिएँ मण्डलामा।
कुन चाहिँ? ए, कहाँ मञ्चन भयो? मण्डलामा।
हजुर
ओ वाउ, लभली। तपाईँको फेभरेट एक्ट्रेस रहेछु नि म।
हजुर
मार्क्स धेरै आउनुभयो।
फाइनली
मार्क धेरै आउँछ भनेर हो।
हजुर, त्यस्तो होइन सर,
तपाईँले सुन्नुभयो दाइले के भन्नु?
ठ्याक सुनेन म्याम।
मार्क्स धेरै आउँछ भनेर म फेभरेट एक्ट्रेस लेखा हो रे।
होइन होइन, त्यस्तो होइन, मलाई मनपर्छ एकदमै।
एकदम मनपर्छ।
हजुर
अब मलाई पनि तपाईँ एकदम मनपर्ने खालको काम गर्नुहोस् त। ल ल, रेडी।
हजुर, प्रयास गरौँ न। हेलो, एकछिनमा फोन गर्छु, राख। एकछिनमा फोन गर्छु के, एकछिनमा फोन गर्छु भने ल एकछिनमा फोन गर्छु। आमा कान्छो कहाँ छ? खै बोलाउनु त त्यसमा। ठुलै प्रगति गरेछ आमा त्यसले, लड्डु त खुवाउनु पर्यो, खै बोलाउनु त त्यसलाई। बस। के हो केटा, त्यो त दिनदिनै खस्किरहेको छ जस्तो। कति है पहिला एकैछिन आमा, एकैछिन है हेरौँ है यस्तो। 85% फर्स्ट इयरमा भयो होइन, सेकेन्ड इयरमा 75, थर्ड इयरमा 55, सिधै खस्किछस् त केटा। ओए ओए, तँलाई पढ्नु मन छ कि छैन भन् त? मन छैन भने सिधै भन्दै केटा, हामीलाई म सक्दिनँ हेर, एक्लै जिम्मेवारी लिन म सक्दिनँ। पढ्न मन छ भने चाहिँ ठिक छ, म ऋण गर्छु के गर्छु होइन, तँलाई पढाउँछु। यदि मनै छैन, आफ्नो तालको हो, आफ्नो मनको गर्ने भएपछि म पढाउँदिनँ हेर। फेरि के आमा, यसलाई फेरि कहाँ खेत खन भनेको छु त मैले, यो काम गर त्यो काम गर भने कि जे काम गरे पनि नाइ सक्दिनँ आउन्न, के गर्छस् त अनि? के अरे कलाकार हुने अरे? सजिलो छ कलाकार हुन, त जस्ता हजार हुन्छन्, लाखौँ हुन्छन् त जस्ता कलाकार हुने। हेर बाबु, कलाकार हुने भएपछि म पैसा खर्च गर्दिनँ होइन, अब पढ्छु लेख्छु भनेपछि म ठिक छ ऋण जोखो गरेर गर्छु होइन, पढाउँछु होइन, तेरो आफ्नो विचार हो होइन आमा? होइन अलि आमा हल्का सम्झाउनु पऱ्यो हजुर पनि। स्वाट्टै छ क्या फेरि 55मा झरेको छ क्या। होइन ठिक छ, पढ्छु भनेपछि पढाउँछु होइन। ओए मुख नफर्का है त, हाम्रो कुरा गरिरहेको छु मुख फर्काइरहेको छ। रिस कसलाई देखा तँले? रिस कसलाई? ए रिस कसलाई देखा यता, रिस कसलाई देखा तँले? रिस नदेखा बाबु, तेरो उमेर त मैले काटिसकेँ बाबु, रिस नदेखा। के अरे आमा यसलाई सम्झाउनु है, म बजाइदिन्छु यसलाई म। यो जिम्मेवारी भन्दा थाहा छ यसलाई, पछि कति दुःख पाउँछ यसले होइन क्या आमा, बुझ्नु पऱ्यो नि त। अनि जा कोठामा जा।
Very nice. उठ्नुहोस्
अघि यहाँ रिचाले बस्ने बेलामा मार्क आउने भने त्यसरी नै काम गर्नु भनेको ठ्याक्कै गर्ने कि एकदम मजाले हेर्ने
दाइ। यस्तो हुन्छ कि प्रभाव भनेको के प्रभाव, बेस्ट एक्ट्रेसको प्रभाव उभिनु भयो हुन्छ यहाँ।
सेन्टरमा आफूलाई राखेर कुरा गरिरहेको
हजुर, बेस्ट एक्ट्रेस त्यसै भए होइन रहेछ नि त।
त्यही त। अर्को कुरा थपौँ म,
थप्नु न।
तिमी कसको विद्यार्थी हो?
हजुर।
हो र?
अब
ए राम,
मैले पहिले तारिफ गरेको भए त फेरि म बायस हुन्थेँ होइन?
होइन बायस छैन, यो त अडियन्सले पनि क्ल्याप गर्ने खालको क्यारेक्टर। एकदमै राम्रो गर्नुभयो तपाईँले, Very nice.
Well done.
तपाईँमा त मैले अब फेरि मान्छेले भन्यो भने Hindi film actor, English film actor भन्छ, मलाई कस्तो त्यो दिल जलेको अजय देवगन के त्यो छ नि, एकदम त्यो कति धेरै छ क्या त्यो लेयर्समा क्या, उहाँको त्यो डेलिभरीमा पनि लेयर्स छ क्या, कस्तो ब्युटिफुली गर्नुभयो तपाईँले।
ए
यो मैले तपाईँले अघिको सबै जोक है, म फेभरेट एक्ट्रेस हुँ नहुँ के हुँ I don't care होइन, thank you so much for that.
होइन म्याम, हुनुहुन्छ। हजुर
तर साँच्ची नै तपाईँले एक्टिङलाई चाहिँ सिरियसली लिनुभएको छ कि, त्यति मैले देखेँ होइन दाइ।
हो,
अर्को कुरा उसको सबैभन्दा बेस्ट थिङ is उसको सिम्प्लिसिटी के, कस्तो सिम्पल ओथेन्टिक उसको। तिमी जुम्लाबाट है, सो त्यो भाषामा आउने उसको लवजमा जुन सुनिरहेछ नि तपाईँको, कस्तो मिठो ओथेन्टिक छ क्या।
हजुर।
एकचोटि के अरे जुम्लेली भाषामा छ नि, प्योर उताको कर्णालीको भाषामा के बोल्नु न मिठो।
के बोलिदिनुहोस् न।
ए कै थो त यो पढेर म त खस्किएला दायाँ बायाँ दायाँ बायाँ लखर लखर नुइ they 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 यो दायाँ त बोल्ने तेरो तरिका यो बाबु तो गरी खान्नै तो गरी खान्नै तो राम्रै छ। ल धन्यवाद।
उसको बारेमा मैले केही भन्न मिल्छ मिल्छ कि मिल्दैन, बायस जस्तो हुन्छ होला फेरि।
हजुर हजुर,
होइन भन्नु न
ऊ जति बेला फर्स्ट इयरमा आएको थियो, ऊ यहाँसम्म जसरी आएको छ नि सर होइन Richa, it's a drastic transformation क्या।
है।
फर्स्ट इयरमा ऊ आउँदाखेरि ऊ मसँग त्यहाँ बसेर बोल्न पनि सक्दैन थियो कि, कामिरा हुन्थ्यो, हात कामिरा हुन्थ्यो उसको, बोल्न सक्दैन थियो, ओठ कामिरा हुन्थ्यो। He went through lot. फेरि फाइनेन्सियली पनि होइन, ट्युसन फिसका कुराहरू प्रब्लमहरू भइरहेको हुन्थ्यो होइन, धेरै कुराहरू हुन्थे, त्यो चिजबाट पनि ऊ गुज्रिरहेको हुन्थ्यो। क्लासमा गाली पनि धेरै खायो उसले, मैले धेरै गाली गरेको छु उसलाई, एकदम धेरै गाली गरेको छु।
तिमीले एक्टिङै लिएको हो यो सब्जेक्ट?
एक्टिङ नै गरेँ।
Okay, let's get to the point होइन दाइ।
Okay,
दिपेश, सो यो दौडमा तपाईँलाई चाहिँ हामी डाइरेक्टली टप 20मा लाँदैछौँ।
हजुर, thank you ma'am,
यो म के
congratulation.
साँच्चै नै कङ्ग्रेचुलेसन्स।
सुन्दैछु? What?
Yes,
यस्तो प्रोभिजन पनि थियो कि that you could take directly to top 20?
Well अब जजेसहरूको केही पावर त पाए चाहियो नि यार।
Dipesh, यो भएन, हामीलाई अझ एक्सप्रेसन चाहियो, यस्तो एक्सप्रेसन चाहियो कि जुन तपाईँले मानिलिउँ विश्वमा तपाईँले जे रुचाउनु भएको थियो मनबाट त्यो पाउनु भयो होला, त्यो वाला एक्सप्रेसन चाहियो हामीलाई।
thank you. म ठ्याक्कै आउँदैन क्या।
1 2 नर्भस हुनुहुन्छ, सोच्नु भएको थियो सिधै यसरी टप 20 पुग्नुहुन्छ भनेर?
छैन, सोचेको थिएन मैले। म त भेटघाट गर्छु अलिकति, के रहेछ त मेरो नर्भसनेस कति घटाएर रहेछ भनेर त्यति मात्र बुझ्नलाई
ओ वाउ,
तर दिपेशजी एउटा कुरा भन्नु है, बाहिर गएर चाहिँ सेयर नगर्नु होला है, म टप 20मा परिसकेँ भनेर है, गुपचुप राख्नु एकदम गोप्य।
हो। हस् हस्,
तपाईँ टप 20मा डिरेक्टली पुग्नु भएको छ दिपेशी।
यो त तपाईँले लाखौँ लाख करोड रुपियाँ जिते जस्तो एक्सप्रेसन भयो। दिपेशजी कङ्ग्रेचुलेसन्स यहाँलाई र जजेस thank you so much for the surprise as well.
thank you
आउँ तपाईँहरूमा बाहिर जाउँ, सुटुक्क लाएर हामी अर्को प्रतिस्पर्धीलाई पठाउँ।
sir. एकछिन म भेट्न सक्छु?
ल हस्, जानुहोस्, भेटिहाल्नुहोस् प्लिज।
तपाईँलाई धेरै धेरै बधाई छ दिपेशजी,
Thank you sir, एकदम है धेरै।
बधाई छ, धेरै धेरै बधाई। एक अझै राम्रो गर्नुहोस् है।
हजुर सर, ए सर हजुरको हस् हस् सर, हस्, thank you sir एकदम।
ल टाटा।
फेरि एकचोटि।
भेरी यङ पार्टिसिपेन्टहरू हुनुहुन्छ दुईजना, उहाँहरूको एक्टिङको कला त एकैछिनमा हामी देखि नै हाल्छौँ अडिसनमा भित्र। सो उहाँहरूको परिचय पनि लिइहालौँ, को कहाँ हुनुहुन्छ। सो तपाईँको नाम?
मेरो नाम इभा घिमिरे।
इभा र तपाईँको?
इभान घिमिरे।
इभा र इभान नाम सुन्दै रिलेटेड हुनुहुन्छ दुईजना?
हजुर, हामी दिदीभाइ हो।
दिदी भाइ दुईजनामा कसले राम्रो एक्टिङ गर्नुहुन्छ त?
त्यो त अब जजेसहरूले भन्नु होला नि।
तपाईँलाई के लाग्छ, तपाईँहरू दुईजना मध्ये कसले चाहिँ दामी एक्टिङ गर्छ जस्तो लाग्छ?
मलाई चाहिँ जस एक्टिङ चाहिँ मैले राम्रो गर्छु जस्तो लाग्छ, किनकि दिदी चाहिँ मोर स्क्रिप्टिङ अनि त्यसपछि लेख्नेहरूतिर गर्नुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ दिदीले पनि अब एक्टिङतिर पनि जाम भनेर आउनुभएको छ।
र एक्टिङ स्टारको बारेमा कसरी थाहा पाउनुभयो, कसरी कनेक्ट हुनुभयो यहाँ?
हामी फर्स्टमा चाहिँ फेसबुकमै देखेको हामीले, त्यसपछि चाहिँ हामीले त्यहीबाट डिजिटल अडिसनको कुरा पत्ता लगायौँ अनि त्यहीबाट स्टार्ट भयो।
हजुर। सो यहाँहरू एक्टिङ सिकी पनि राख्नु भएको छ, पढि पनि राख्नु भएको छ?
एक्टिङ चाहिँ हामी दुवैले सिकेका छैनौँ।
हजुर,
हामीले चाहिँ स्कुलमा ड्रामाहरू गर्थेँ, अनि त्यसपछि मैले चाहिँ जे होस् सानैबाटै युट्युबमा भ्लगहरू बनाउने, भिडियोहरू हाल्ने गर्थेँ। अनि त्यसपछि त्यसैलाई पछि पछि एक्टिङ हेर्दै गएपछि मलाई जे होस् मैले यो फिल्डमा केही गर्न सक्छु भनेर मलाई लाग्न थाल्यो। अनि त्यसपछि मैले आफ्नो कलाहरू देखाउन थालेँ स्कुलमा अनि सोसियल मिडियाको युज गरेर। अहिले चाहिँ भर्खर मैले +2 पास आउट गरेँ। अब चाहिँ जे होस् मलाई एक्टिङ सिक्न मन छ, थिएटर जोइन गरेर नै राम्ररी एकदम।
अलराइट, यहाँ दुवैजनालाई चाहिँ बेस्ट विसेस, गुड लक। राम्रोभन्दा राम्रो पर्फर्म गर्नु होला, नर्भस नहुनुहोस्, नआत्तिनुहोस्, टेक अ ब्रिदर। एकैछिन अप्ठ्यारो लाग्यो भने पनि पानी खानु होला र रिल्याक्स भएर दामीभन्दा दामी पर्फर्म गर्नु होला है त।
Thank you so much.
हस्, thank you.
Thank you guys, thank you so much.
कति आरामले सुतिरहेछ, यसलाई त दुनियाँको मतलबै छैन। सुत मेरी बुढी सुत, मेरी रानी सुत। म मेरो बुढीलाई एकदमै माया गर्छु, तर हिजो जब म अफिसबाट आएँ तब ऊ बेसरी अर्कै केटासँग फोनमा कुरा गरिरहेको थिएँ। त्यो देखेर मलाई मेरो पारा तातियो। मलाई के भयो मलाई केही थाहा छैन, मलाई एकदमै रिस उठ्यो। अनि त्यसपछि मैले ब्लेड समातेर बिस्तारै बिस्तारै
साइको क्यारेक्टर गरेर रहेछ, ठिस क्यारेक्टर।
उसको घाँटी काटिदिएँ। यो तडपेको देखेर मलाई एकदमै आनन्द आयो। अनि यसलाई अझै तडपाउनुको लागि चक्कु समातेर तीनचोटि घोपिदिएँ।
अबि
यसको रगतको गन्धले मलाई अझै पनि पागल बनाइरहेको छ, जसरी यसले मलाई 3 वर्ष अगाडि पागल बनाएकी थिए। मलाई अझै पनि याद छ, यो र म बर्थडे पार्टीमा भेटेका थियौँ।
3 वर्ष अगाडि जब तिमी 16 वर्षको थियौ,
यसलाई देख्न बित्तिकै म यसको मायामा फिदा भइसकेको थिएँ, फिदा भइसकेको थिएँ।
के भइसकेको थिए
यसका ती आँखा,
सोधेँ
भाइ? इभान भयो, उठो बाबु उठो।
ती नाक,
क्यारेक्टरमै छ भाइ।
बा के हो तिमी 19 वर्षमा केटी सेटी मार्दैन यार, भएन यो।
अझै छ म्याम, लास्टमा त सस्पेन्स छ।
सस्पेन्स
सस्पेन्स छ,
यसो
देखाउ देखाउ सस्पेन्स, छिटो छिटो गर।
सस्पेन्स के हुन्छ ल हेरौँ।
उसका ती आँखा, ती नाक, त्यो अनुहार ठ्याक्कै हिरोइन जस्तै थिए।
तिमीलाई हेरेर
सुरुमा त हामी साथी मात्र थियौँ, तर बिस्तारै हामी दुईजनाले लभ गऱ्यौँ।
हो बी
त्यसपछि 1 वर्षमा हाम्रो बिहे भयो। बिहे भएको 1 वर्षसम्म त सब ठिक थियो सब, तर उसको जब लाग्यो।
के भयो, के भयो बिहे के भयो?
के लाग्यो? जब लाग्यो?
त्यसपछि ऊ राति राति बससँग पार्टीमा जाने, नयाँ नयाँ केटाहरूले घर छोड्ने, त्यो देखेर मलाई एकदमै घिन लाग्यो। मैले उसलाई छुन पनि छोडेँ। अनि हिजो त अर्को केटासँग बोलेको देखेर मैले उसलाई सधैँभरिको लागि सुताइदिएँ।
अभि
सर सर सर, हजुरलाई मेरो एक्टिङ कस्तो लाग्यो सर? सर
यो म झन्डै भन्नु लाग्थ्यो भन्दा यो अडिसन हो।
भयो
ए भाइ, के गरे तिमीले?
भयो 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 भयो।
भयो बाबु।
Good luck, thank you.
यता यता हान्न, रोक रोक, त्यसलाई रोक। कसको? मम्मीको? हेलो मम्मी, ह्या कति फोन गरेँ कि? आउँछु म एकछिनमा। एक महिना अगाडि त किन भने कति छिटो सकेको? ल ल आउँछु
Breathing in.
ल ल हान त त्यहाँबाट कर्नर कर्नर। थाकेँ यार। कति बज्यो? 4 बजिसकेछ। ढिलो भयो यार, मम्मीले त मलाई मार्नुहुन्छ। म जान्छु है त, ल बाई बाई। यस्तो अङ्कल माइलो डाल छ, एक पत्ता दिनु न। कति भयो? 200। मसँग क्यास छैन, क्युआर गर्छु ल। गयो होला हेर्नु त। ल प्लास्टिकमा दिनु न। हस्, thank you. Mummy, my mummy, कति सोध्नु भएको? मम्मी, मम्मी, बुढी बाउ कति सुतेको कि? उठ न। कस्तो जति जति सुतेको सुते। Mummy, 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 के भयो हजुरलाई? मम्मी, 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 म हजुर बिना कसरी जिउने हजुर बिना? मम्मी, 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 के भयो मम्मी हजुरलाई? म अबदेखि सबै कुरा मान्छु हजुरले भनेको। उठ्नु न मम्मी, उठ्नु न मम्मी, मम्मी, मम्मी।
इभा, हुन्छ।
तिम्रो प्रयत्न एकदम राम्रो है, एकदम राम्रो गरेका छौ,
त्यहाँ
हजुर
तर यतिले पुग्दैन बाबु, अलिक धेरै मिहिनेत गर्नुपर्छ काम गर्नलाई होइन।
हजुर
मलाई चाहिँ दुई तिनवटा चिज एकदम राम्रो लाग्यो तिम्रो चाहिँ, किनभने तिमीले जे जति पनि गरेको छौ एकदम नेचुरली गर्ने कोसिस गरेको छौ, आमा बितेको बाहेक होइन, त्यो चाहिँ त्यो पार्ट चाहिँ वर्स्ट नै थियो पर्फर्मेन्सको, बाँकी एकदम राम्रो गरेको थियो।
हजुर
तर के गर्नुपर्छ भन्दाखेरि चाहिँ जहिले पनि इम्प्रोभाइजेसन गर्दा यस्तो स्टोरी प्रेजेन्ट गर्दा लामो धेरै बनाउनु हुँदैन कि, एउटा चिज बनाउने, एउटा गोल बनाउने, लाइक अब्जेक्टिभ, अनि कन्फ्लिक्ट डेभलप गर्ने, सघाउने के।
हजुर
सानो धेरै गर्दाखेरि धेरै गल्तीहरू हुन्छ कि।
हजुर सर,
अबदेखि यो यसमा हुन्छ हुँदैन थाहा छैन हामीलाई होइन, अब नेक्स्ट टाइम कहीँ अडिसन दिनु पऱ्यो भने सानो चिज गर्ने, एकदम टु the point गर्ने है।
हजुर हजुर सर, thank you so much.
शुभकामना छ एकदमै।
दाइ प्लिज तपाईँ आफ्नो मान्छेहरूलाई रोक्नु दाइ, मलाई नमार्नु दाइ प्लिज, मेरो केही गल्ती छैन दाइ, म मात्र आफ्नो पहिचान खोजेको, आफ्नो आत्मसम्मान खोजेको दाइ। दाइ म घरको एक्लो छोरो, म मरेपछि मेरो फ्यामिलीको के हुन्छ दाइ? म तपाईँको खुट्टा ढोक्छु दाइ, प्लिज प्लिज दाइ, मलाई नमार्नु दाइ, मलाई नमार्नु दाइ।
के लाग्छ यस्तै भिख माग्छु? गोली मार्नु छ भने छातीमा होइन, यहाँ हान, यहाँ, किनकि यो छातीमा नेपाल आमा बसेकी छिन्।
कत्रो ठुलो ठाउँ छ नेपालमा।
भाग्दिन म, भाग्दिन, मर्न तयार छु तर म भाग्दिन। के रे म दिसे।
रुनुहोस् है तपाईँ, रुनुहोस्, यो गर्दा गर्दै आँसु झर्नुपर्छ है तपाईँको किशोरजी।
तपाईँको एक्ट 1 सकियो।
किशोरजी यस्तो दमदार डायलग तयार गरेपछि त के हो यार, अलिकति त मेहनत गर्नुपर्छ नि। यस्तो मुटु छेडिने शब्दहरू छ तपाईँको, न तपाईँको आँखामा आँसु छ, न तपाईँले आफैले भावलाई बुझ्नु भएको छ, न तपाईँले फिल गर्नु भएको छ।
स्मृति म्याडम, यसको चिनाई मृत्युको दण्डभन्दा पनि कडा हुँदो रहेछ। हामीलाई आमाले जन्म दिँदाखेरि कपडाले छोपेकी हुन्छन् कि छोरा समाजमा निर्दल र निर्बल नहोस् भन्नको लागि, तर तिमीले त हामीलाई बीच सडकमा नाङ्गो बनायौ। तिमीलाई थाहा छ हामी समाजमा नाङ्गो भयो भने हाम्रो इज्जत कहाँ पुग्छ भनेर? वाह, क्या मिठो नाम स्मृति म्याडम। यही मिठो नाम मेरो मनमा तितो सम्झना भएर रहनेछ मिस स्मृति म्याडम।
वाह, जोरदार ताली फ्रम our audience back जसले घरबाट हेरिराख्नु भएको छ। र यहाँको शुभ नाम?
मेरो नाम ठाकुर गौचन सर।
हजुर, र यहाँलाई बेस्ट विसेस अहिलेको लागि र एकदम राम्रो पर्फर्म गरेर आउनु होला है त।
हस् त, धन्यवाद सर। आमा, आज वर्षौँपछि तपाईँको सपना पुरा भयो। आज म ठाकुर गौचनबाट डाक्टर ठाकुर गौचन बने।
डाक्टर ठाकुर खान्छन् भाइ,
साँच्चै आमा, तपाईँले यो खबर पाउँदा कति खुसी हुनुहुन्छ होला।
क्या बात, क्या बात।
पर्सि नै म तपाईँलाई सरप्राइज दिनको लागि गाउँ आउँदैछु आमा, गाउँ आउँदैछु।
हाम्रो मुटुको धड्कन बढ्यो भन्नु न। डाक्टर
आमा, मलाई कुरेर बस्नुहोला है।
साहब एकदम टाउको दुख्यो भन्नु न, फुटेज दिनु न एक दुईवटा। दाइ डाक्टर साहब मेरो टाउको दुख्यो
हजुर।
ध्रुवेको फोन। हेलो ध्रुवे, के छ खबर?
भन्नु त, फुटेज चाहिन्छ कि फुटेजको लागि पनि
त्यहाँ गएर जाने
आमालाई सिकिस्त बिरामी छ रे।
भन्नुभयो। कहानीमा ट्विस्ट
ट्विस्ट आयो।
आमालाई के भयो?
दाइ भन्नु न टाउको डाक्टर साहबलाई।
ध्रुवे, जसरी भए पनि आमाको ख्याल गरे, म आज रात्रि बस चढेरै आउँछु।
म जाऊँ त्यहाँ, टाउको दुख्यो भने
हस् ध्रुवे।
आमालाई सन्चो भएन है,
ठाकुरजी भयो
मलाई टाउको।
भयो टाउको भयो।
एकदमै। मलाई एकदम टाउको दुखेको छ, मलाई एकचोटि चेकअप गरिदिनु न
हस्।
तपाईँ डक्टर हो ठाकुरजी?
होइन, मैले
त्यो स्टेस चाहिँ निकाल्नुहोस् त्यस। ए
हस्
तपाईँ डक्टर होइन?
होइन, म चाहिँ सानोमा चाहना चाहिँ डक्टर भन्ने थियो,
है।
ए
तर चाहिँ यो क्यारेक्टर गर्न पाएँ भए नि अलिकति राम्रो हुन्थ्यो कि भन्ने हिसाबले मैले आज यहाँ ढलेको हो।
ठिक छ, हामी तपाईँलाई खबर गर्छौँ, यहाँबाट खबर आउँछ है केही भयो भने।
हस् हस् सर, एकदम।
धन्यवाद तपाईँको पर्फर्मेन्सलाई।
नमस्ते।
नमस्ते।
Bloom our mind.
पढाइ, करियर, लाइफ, पेरेन्ट्सको एक्सपेक्टेसन, साथीको एक्सपेक्टेसन, सोसाइटीको एक्सपेक्टेसन। भुमरी झैँ घुम्दैछ मेरो टाउको माथि सधैँ, निदरी नै खोज्दैछ मेरो सपनी सबै तान्दैछ। Overthinking, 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 overthinking. निदरी नै खोज्दैछ मेरो सपनी नै तान्दैछ। नमस्ते, मेरो नाम चाहिँ ओभर थिङ्किङ। अनि म वास्तवमा सबैको लाइफमा छु, हजुरको पनि, हजुरको पनि, उसको पनि। म आउने टाइमिङ एक्चुलीमा जब तपाईँलाई अलिकति गाह्रो हुन्छ, जब तपाईँलाई अलिकति अप्ठ्यारो हुन्छ, that's my timing. अनि उसलाई पनि अब भनौँ न, she can dance, she can sing, she can perform, but she can not, because I am there with her. Overthinking, overthinking, म छु सधैँ उसँग। Overthinking, overthinking, म छु सधैँ उसँग। सुत्न छ मलाई। वास्तवमा म यहाँसम्म आउनु पनि एउटा सानो मेरो आर्ट थियो। सुत्नुभन्दा अगाडि चाहिँ जहिले त्यो कुराहरूले चाहिँ एकदमै गाह्रो बनाउँदो रहेछ, not just me, for everybody I think. So अहिले चाहिँ मैले ट्राई गरिरहेको चाहिँ आफूलाई एक थप्पु माया, एक थप्पु कन्फिडेन्स, एक थप्पु trust and minus self doubt, यो लिएर चाहिँ I'm trying to sleep every night.
म सुत्न खोज्दैछु आफूमाथि भरोसा गरी, म सुत्न खोज्दैछु एक दिन आउनेछ। I think this is the day. Bye, म सुत्छु ल।
भेरी नाइस, प्रभावित भएँ म चाहिँ, एकदमै
इम्प्रेसिभ।
Very impressive.
Interesting. तर एउटा काम म भन्छु गर्नु ल है, एकदमै रियलिस्टिक हो।
ल हजुर
अहिले तिमीले धेरै बडीमाथि काम गर्यौ होइन, आवाजमाथि काम गरेको छौ होइन, it's very interesting. Just do one thing, lipstick लगाऊ, ऐना हेरेर लिपस्टिक लगाऊ।
अहिले ऐनामा हेरेर
अहिले लिपस्टिक
हजुर,
लिपस्टिक लाउनुहोस् त, इमेजिनेरी।
लगाऊ, इमेजिनेटिभ। ओके, कहाँ जान लगाएको लिपस्टिक?
अहिले त I think विन्टरले गर्दा मोइस्चराइज भइरहेको छैन लिप्स, अनि त्यही भएर लगाएको जस्तो फिल भयो।
Thank you very much.
Thank you, see you.
ल
नमस्ते, मेरो नाम चाहिँ मनिषा रानी, मनिषा आचार्य। अनि मैले रानी चाहिँ आफूले आफूलाई बनाएको होइन। ओके, म यो इन्डस्ट्रीमा आएको त 10 वर्ष भइसक्यो, तर बिचमा म अहिले ग्याप भयो त्यस्तै फ्यामिली इस्युको कारणले। सो क्यामेरासँग त म एकदम बचपनबाटै उ छु र म अलिकति यो मैले गरेको मिस्टेक मुभीको एउटा सानो क्लिप गर्छु है त।
ल पक्कै पनि यता फर्केर गरिदिनु हाम्रो अडियन्सको लागि।
ओके, दुईवटा रूप, रुपैयाँ र रूपको पछि नलाग्ने को हुन्छ भन त अहिलेको जमानामा? अनि मसँग रूप पनि छ अनि रुपैयाँ पनि छ। त जस्तो केटालाई त मैले जुत्तामा राखेर हिँड्छु। ओके, हेर्दै जा, तैँले मलाई एटिट्युड देखाएको होइन, 24 घन्टाभित्रमा तँलाई मेरो भाटामा लिएर आउने बनाउँछु। ओके,
ओके, म गइदिन्छु। ल ठिक छ। सो एकदम प्रिपेयर गरेर आउनु भएको रहेछ होइन। यहाँ जति बाहिर एक्साइटमेन्टको साथ यहाँले पर्फर्म गर्नु भएको छ, भित्र पनि त्यत्तिकै उत्साहको साथ गर्नु होला र यहाँलाई बेस्ट विसेस है त।
thank you. नमस्ते, म मनिषा रानी।
नमस्ते मनिषाजी, तपाईँको यो डिटेल्समा एल्बम्समा काम गर्नुभएको छ, इभन बलिउड एल्बम्स लेखाएको छ, हामीले अलिक बुझेनौँ, प्रश्नाइदिनुहोस् न।
हजुर हजुर, होइन, मैले मिस्टेक मुभीमा चाहिँ काम गरिसकेको।
मिस्टेक भन्ने फिल्ममा गरिसक्नुभयो, त्यो नदोहोऱ्याउनुहोस् है यहाँ चाहिँ।
हजुर।
My sense of humor. I'm sorry.
हुन्छ।
Okay, let's do it.
गाउँको सानो झुपडीमा हुर्किएको भए पनि सपना मेरो आकाश जस्तै ठुलो थियो, राम्रो कलाकार बन्ने। बाबा सानैमा बिते पनि मेरी आमाले राम्रो कलाकार बन्नको लागि निकै हौसला दिनुहुन्थ्यो। बिचारी मेरी आमा सहयोग गर्न केही नसके पनि हिम्मत भने धेरै दिनुहुन्थ्यो। जा नानी, राम्रो कलाकार बन्नु भनेर आफ्नो पटुकीको थैलीबाट 500 रुपियाँ निकालेर दिनुभएको थियो। तर त्यो पैसा पनि बाटोमा आउँदा आउँदै सकिसकेको थियो। निर्माता र निर्देशकको सहयोगमा मात्रै राम्रो कलाकार बन्न सकिन्छ भन्नेसम्म मात्र सुने कि म निर्माता र निर्देशकको घर धाउँदा धाउँदै मेरो चप्पल पनि फाटिसक्यो।
तपाईँ
राति सुतिरहेको बेलामा समेत।
मनिषा कुर्सीमा बस।
ओके,
एक्टिङ के हो जस्तो लाग्यो तिमीलाई?
एक्टिङ कला हो।
त्यो त लिटरल ट्रान्सलेट।
त्यो त सबैले भन्ने कुरा भयो।
तपाईँको लागि चाहिँ के हो?
Acting
Did you really enjoy your acting? अहिले जे तिमीले जे गर्यौ, तिम्रो जुन प्रोफाइल यहाँ देखिरहेछ, I'm so sorry to say होइन, तिम्रो प्रोफाइल हेर्दाखेरि एकदम हामीले धेरै एक्सपेक्टेसन गरिरहेको थियौँ।
हजुर हजुर
रिचा म बसेर हामीले अघिदेखि एकदम I wish राम्रो गर्दै हुन्थ्यो भनिरहेको थियौँ।
हजुर म अलिकति यहाँ स्टेजमा थोरै कन्फ्युज भएँ कि म कतिबाट कति गर्ने भनेर पनि, अनि थोरै म लाइटमा पनि थोरै अलिकति म नर्भस भएँ होला।
होइन, तपाईँले गरेको मेन विषय नै क्या, तपाईँले जुन मोनोलग छान्नु भएको छ नि, त्यो किन छान्नु भयो?
हजुर। हजुर।
आफ्नो रियल लाइफसँग म्याच गरेर।
यस यस यस।
तर त्यसमा कन्भिक्सनै छैन क्या। तपाईँको रियल लाइफमा भएको कुराले त हामीलाई छुनुपर्ने हो नि त,
अलिकति सायद मैले अलिकति पर्फर्मेन्स गर्नु पाएको भए छुन्थ्यो कि। हो।
पर्फर्मेन्स गर्न पाउने भन्ने चिजै सबभन्दा खतरनाक हो क्या।
हजुर।
हाम्रो अनुप सर मेरो गुरु पनि हो, होइन,
हजुर।
हामी सबैको।
हामी सबैको गुरु पनि हो। अनुप सरले सबभन्दा पहिलो लेसन हामीलाई क्लासमा आएर सिकाउनु भएको अथवा दिएको मन्त्र चाहिँ के हो भन्दा नो एक्टिङ प्लिज।
हजुर। ओके।
त्यो मन्त्रलाई समातेर हामी आजसम्म हाम्रो ट्रान्सफर्मेसन यहाँसम्म पुगेको छ, होइन।
ओके।
सो जब तपाईँले पर्फर्मेन्स गर्छु, अझै बेस्ट गर्छु भन्नुभयो, त्यहाँनिर तपाईँ चुक्नुभयो क्या
तपाईँले चाहिँ
हजुर।
स्पेसली।
देखाइरहनु भएको छ कि, तपाईँले गर्ने मात्रै हो कि, देख्ने नदेख्ने त हामी छँदैछौँ नि।
हजुर।
तपाईँले चाहिँ एक्टिङ गरेर देखाइरहनु भएको छ कि,
हजुर।
Let it be, छोडिदिनु कि। यहाँ आएपछि just forget the world.
Thank you, धन्यवाद एकदमै।
ओके, जाउँ।
हस्,
हस्।
नमस्कार, म भावना खपाङ्गी मगर, घर इलामको पश्चिम देउमाई नगरपालिका 5। म चाहिँ हालै यहाँ शङ्खमूल बस्दै आइरहेको छु। सानैदेखि फेभरेट भनेको चाहिँ रेखा थापा के, अनि मेरो बाबाले के भन्नुहुन्थ्यो भने मेरो छोरीलाई पनि एक दिन म रेखा थापा जस्तै बनाउँछु भनेर उहाँहरूले जब त्यसो भन्नुभयो, अनि अब बाहिर रूपमा त्यसरी नदेखाए पनि मैले भित्री चाहिँ हो म पनि एक दिन चाहिँ यसरी नै कलाकार बनेर टिभीमा आउँछु भन्ने खालको मनमा चाहिँ हुटुटी चाहिँ पसिसकेको थियो भनौँ न, त्यति सानै हुँदाखेरिदेखि नै। जब मैले आफ्नो डिजिटल अडिसन चाहिँ एक्टिङ स्टारको टिमलाई पठाएँ, डिजिटल अडिसनको लागि त्यो भिडियो पठाएपछि चाहिँ उहाँहरूले चाहिँ तपाईँ सेलेक्ट हुनुभएको छ भनेर चाहिँ मलाई कल गर्नुभएपछि चाहिँ एकदमै एकदमै हर्षित भएर अब चाहिँ म काठमाडौँ जान्छु भनेर चाहिँ एक्टिङ स्टारले डोर्याएरै मलाई काठमाडौँ लिएर आएको थियो। सुरुमा त म आफै पनि कन्फिडेन्ट त थिइनँ, के गर्ने होला, कसो हुने होला, के हुन्छ होला भन्ने त एक किसिमको मनमा डर त लागि नै राखेको थियो, तर पनि उहाँहरूले चाहिँ मलाई इन्करेज गर्नुभयो। एक्टिङ स्टारले नै कलाकार बनाउँछु भनेर चाहिँ यहाँसम्म डोर्याएर लिएर आएको छ। नेपालमा चाहिँ पहिलोपल्ट चाहिँ एक्टिङलाई लिएर चाहिँ यति ठुलो रियालिटी सो चाहिँ आउँदैछ। त्यसमा चाहिँ हामी जस्तो अब छ नि यो भ्यालीभन्दा बाहिर रहेर चाहिँ अब कलाकारिता क्षेत्रमै केही गर्छु भनेर सपना देखिरहेको हामी जस्तै युवाहरूलाई चाहिँ एकदमै राम्रो प्लेटफर्म हो। एक्टिङ स्टारबाट नै आफ्नो कलालाई चाहिँ यहाँहरू सम्पूर्ण मान्छे पुर्याउन सक्ने एउटा माध्यम बनेको छ। यसका लागि चाहिँ म एक्टिङ स्टारको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
बिहान पनि बेलुका पनि जहिले मैले नै काटेको छु त, कहिले काम गरेको पनि देख्दैन। डुकु पनि के काम गर्दा पनि कहिले देख्दैन। त्यो सरूहरू बिहानभरि सुत्दा पनि त्यसको आमाले केही भन्दैन त। हाम्रो आमा चाहिँ र झिसमिसेमै ए उठ भनेको, आगो जोरा घाँस काट्नु हिँडिहाल, एकछिन सुत्नु पनि दिँदैन। झन् त्यो बिमली त एकचोटि पहिलो गयो अरे घरमा आएर बसेको छ त। उसको आमा के भन्दै हिँड्छ, मेरो छोरी त कोहीसँग पनि बोल्दैन, साह्रै सोझी छ भन्छ। हामीलाई थाहा छैन र? किन हाम्रो आमा चाहिँ दुनियाँको आमाहरू चाहिँ त्यस्तो छ, हाम्रो आमा चाहिँ कति शासन पनि गर्न सकेको जङ्गबहादुरहरू। चुप लागे त आमाको पुच्छर म्याउ म्याउ गरेर आमाको पछि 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 हिँडेर तै हो नि आमालाई पोल सुनाउने। किन गर्छु त, हिँड्छु, के गर्छौ तिमीहरू? किन अब त्यति पनि गर्न पाउँदिनँ भने बाँधेर राख न त गाई जसरी, कामसाम पनि गर्नु पर्दैन, बस्छु नि ब्या ब्या गर्दै।
हो, नाइस।
नाइस।
धेरै खेते त्यति गरेर नहाँस है तेरो दारा सारा। किन झन् ऊ त्यत्रो बिरामी हुँदाखेरि स्कुल सिस्कुल पनि नगई नगइकन घरको सबै काम गरेर बसेको। पेवा गर्छु, खर्च जुटाउँछु, मागेको छु तिमीहरूसँग? झन् उल्टै मेरो पेवा उसको पाहुनाहरू आउँदा लु नानी हिजाटिङ काट्ट च्यार या कि परिया भन्दै मेरो पेवा कुखुराहरू सबै मासिदिएर, अनि आज एक दिन मेला गएर ढिलो आउँदाखेरि त्यति साह्रो कराउनु पर्छ? किन कहाँ गएर आइस, कोसँग गएर आइस? अरे अझ पहिले गएर आए जत्तिकै।
हुन्छ भावना,
हजुर thank you.
त्यहाँ आउनुहोस् त। ठिक छ। तपाईँले उनको स्वेटर भन्ने फिल्म खेल्नुभयो नवीन चौहानको?
हजुर म्याम। हजुर
वा, कङ्ग्रेचुलेसन्स तपाईँलाई।
thank you.
एउटा सिचुएसन दिन्छौँ, त्यसमा 1 मिनटमा तपाईँले इनाक्ट गरेर देखाइ, खालि एउटा भेरिएसन हेर्नुको लागि मात्रै हो। तपाईँ हामीलाई मन परिसक्नुभयो होइन, त्यही पनि एउटा कोठामा तपाईँ हुनुहुन्छ, तपाईँको बुवा आमा हुनुहुन्छ त्यहाँ नजिकै।
हजुर thank you.
तपाईँको बुवा आमासँग केही कन्भर्सेसन भइरहेछ, केही कुराकानी भइरहेछ, ठ्याक्क त्यतिखेर तपाईँको फोनमा चाहिँ तपाईँको बोयफ्रेन्डको फोन आइरहेछ। अब बुवा आमा अगाडि फोन उठाउनु पनि गाह्रो छ, तर उठाएन भने पनि गाह्रो छ स्थिति है। त्यसलाई कसरी प्ले गर्नुहुन्छ एकचोटि हेरौँ। फोन चाहिन्छ?
चाहिँदैन म्याम। हुन्छ हुन्छ।
चाहिँदैन? चाहिँदैन? घाँस काटेको देखेर त चाहिँदैन तपाईँलाई। ल
अन्त नि मम्मी तपाईँ माउलो कहिले जानुहुने? त्यतिकै सोधेको नि। म पनि जान्छु ल यसपालि चाहिँ तपाईँसँग म पनि जान्छु ल।
सिधै टप 20 होइन, के भन्नुहुन्छ?
मम्मी
अघिको भन्दा त ऊ बेटर हो है, धेरै
मच ल भयो भयो, भेरी नाइस। अनि बुवा आमाबाट सपोर्ट छ तपाईँलाई?
हजुर एकदमै छ।
फुल सपोर्ट?
एकदमै छ उहाँहरूले त।
अर्को 2 महिना 3 महिना यहाँ बस्नु पऱ्यो भने भ्याउनुहुन्छ?
हजुर एकदमै, म अब यतै नै बस्ने गरी नै आएको म्याम।
ओके, त्यसो भए त हामी let's announce this, हामी तपाईँलाई सिधै टप 20मा लाँदैछौँ।
Thank you thank you.
बधाई छ, बधाई छ, बधाई छ।
You deserve it.
मैले आज सिलेक्ट पनि हुन्छु कि हुँदिनँ जस्तो लागिरहेको।
टप 20 तपाईँले सेलेक्ट हुन्न जस्तो लागेको थियो? What are you judges doing? कस्तो सजिलो पारिदिनु भयो मेरो काम।
What are you doing?
डाइरेक्ट सेलेक्ट त सेलेक्ट टप 20।
होइन, तिम्रो काम त सजिलो, तिम्रो काम त सजिलो भयो कि यहाँ आउने अरू 60 जनालाई गाह्रो हुनेवाला छ।
वाउ, के छ इमोसन्स, के भइरहेछ तपाईँको? मेरो काम सजिलो क्वेसन सोध्नु, तपाईँहरूको काम तपाईँले आफै यस्तो गाह्रो पाइराख्नु भएको छ कि out of 20, 2 spots are gone.
या
अब छ 18वटा मात्र स्पट्स। तपाईँलाई कस्तो लागिरहेछ?
म त यहीँनिर बेहोस हुन्छु होला।
यस नहुनुहोस्, अझै पनि छ। मलाई पनि सुन्नु अलिअलि एक्टिङ गरौँ जस्तो लाग्यो उहाँ।
तिमीहरूको जोडी राम्रो देखिरहेछ त्यहाँ, यहाँबाट यसरी हेर्दा।
हो? आहा, मुभी पाइन्छ क्या? के छ विनोद दाई? विनोद दाई के छ मुभीमा खेलाउने हो?
होइन, मैले टु बी अनेस्ट भावनाको कुरा गर्दा होइन,
अब हामीलाई
हजुर।
उसले यस्तो भावुक बनायो कि मलाई, त्यहाँ उसले त्यो घाँस काट्दै गर्दाखेरि नै भावुक बनाइसकेको थियो। अनि उसले युज गर्ने शब्दहरू त्यो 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 सर्कमस्टान्सेसभित्र परिरहेको थियो कि मलाई बाँध्नु म बाँ गर्छु भन्यो नि त्यति जति बेला त्यति बेला मलाई बाँ गर्ने मन लागिरहेको थियो क्या। अनि त्यो कनेक्ट भइरहेको थियो यहाँ, त्यो एनर्जी यहाँसम्म पुगिरहेको थियो होइन भावना।
र म पनि उहाँसँग केही एक्ट गरौँ, तपाईँहरू के अघि जस्तो यसो सिनेरियो के दिनुहुन्छ कि?
अरेन्ज म्यारेज माग्न आएको ल ल मजा आओस् है भाइ।
अरेन्ज म्यारेज माग्न आएको छ। Yeah.
You better do good है Srijal.
Thank you, thank you for saying that. अलिअलि नर्भस बनाइदियो।
सरी।
नमस्ते।
नमस्ते।
हजुरको नाम? मलाई नाम त भन्नुभएको थियो, तर यहाँलाई देख्न साथ, यहाँको अनुहार देख्न साथ मैले नामै बिर्सेँ यहाँको।
यसलाई रिजेक्ट गर केटी।
भएन यो।
फिल्म त म भन्न लाग्दै थिएँ,
मलाई एक्टिङ गर्न नलाउनु, मलाई खालि होस मात्रै गर्नु।
फिल्म खुब हेर्नुहुन्छ कि क्या, पुरा फिल्मी डायलगहरू दिनुभयो त पहिले पहिलोचोटि।
ओहो नाइस।
ओ वाउ,
ल
फिल्म त अलिअलि हेरिन्छ, तर तपाईँलाई देखेर म फिल्मको हिरोइनहरू सब बिर्सिदिएँ मैले।
ए राम, यसलाई हटाऊ यहाँबाट छिटो।
सो यो चाहिँ कस्तो थियो भने हाम्रो औँलाको अडियन्सहरूलाई यस्तो ओभर एक्टिङ नगर्नुहोस् र यस्तो खराब एक्टिङ नगर्नुहोस् भन्नलाई चाहिँ
यस्तो एक्टिङ गर्नुहोस्।
यस्तो एक्टिङ गर्नुहोस्, यस्तो उत्कृष्ट एक्टिङ गर्नु होला। र वान मोर टाइम कङ्ग्रेचुलेसन्स यहाँलाई। र जजेस, anything you wanna say before we leave?
Congratulations। अब अझै आफ्नो क्राफ्टमा काम गर्नुहोस्, आफूलाई निखार्नुहोस्, नसिकेको कुरा सिक्नुहोस्। तपाईँहरूले मेन्टर्स पाउनुहुनेछ टप 20देखि र हामीलाई अझै छक्कै पारिदिनुहोस् नेक्स्ट राउन्डमा है त। See you.
ल जाउँ, अब तपाईँको एक्साइटमेन्ट लिएर हामी बाहिर जाउँ र अर्को पार्टिसिपेन्ट पढेर जाउँ। कङ्ग्रेचुलेसन्स, टप 20मा सिधै कस्तो फिल भइरहेछ?
Thank you so much. मलाई त एकदमै एकदमै अहिले त एकदम एक्साइटेड लेभल बढेर कहाँ पुगिसक्यो कि।
यो खुसीको खबर सबभन्दा सुरुमा कसलाई सुनाउनुहुन्छ तपाईँ?
अब घरमा फोन गरेर सुनाइहाल्छु बाबालाई, अनि त्यहाँनिर इलाममा हुनुहुन्छ शुभचिन्तकहरू, उहाँहरूलाई सुनाउने।
ल पक्कै पनि कस्तो राम्रो एक्टिङ गर्नुभयो होइन? तपाईँ र मेरो चाहिँ ब्याड थियो, मलाई एक्टिङ गर्नु आउँदैन, मलाई खालि होस्ट मात्र गर्न आउँछ
तपाईँले पनि राम्रो गर्नुभएको थियो है, तर हो राम्रो
हो र? ल ठिक छ, हामी अरू अरू दिनमा अझै एक्टिङ गर्दै जाउँला तपाईँ र म पनि सिक्दै जान्छु, तपाईँलाई सिकाउँदै जानु है त भोलि पर्सिको दिनमा एक्टिङ।
हस् हुन्छ, म पनि अझै सिक्दै जान्छु अनि तपाईँलाई अझै सिकाउँछु।
You never know, हामी दुईजनासँगै मुभीमा पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले, you never know. So अहिलेको लागि चाहिँ तपाईँलाई वान मोर टाइम धेरै धेरै शुभकामना र अझै राम्रो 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 तयारी गर्नु होला है त।
हस् हुन्छ, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। जजेस, I think यो जज गर्नु काम एकदम गाह्रो रहेछ। म पनि एकछिन केही अडिसन्सहरू त हेर्ने मौका त पाएँ र I think differences कहाँ फिल हुँदो रहेछ भने हामी अनुहार एक्सप्रेसन आएको छ कि जस्तो फिल हुँदो रहेछ, वेराज हुँदैन रहेछ क्या। That's what I saw between participant as well. मेरो पनि भए त त्यही नै थियो अघि नै होइन। सो एभ्रिथिङ असाइड, हजुरको एक्सपिरियन्स कस्तो रह्यो आज पहिलो दिनको अडिसन? सो विनोद दाईबाट स्टार्ट गर्न चाहे, यहाँको अनुभव कस्तो रह्यो?
फ्यान्टास्टिक, एकदमै मजा आयो। थ्रु आउट इन्जोय गरियो। कति कति बेला कति बेला अलिकति त्यो एनर्जी तलमाथि पनि भइरहेको थियो है।
हजुर,
कति क्यान्डिडेटहरूको एनर्जी आइरहेको थिएन कि कहिले यो एक्टिङ भने पनि एनर्जी पासिङ त हो नि एकअर्कासँग होइन। अनि त्यो एनर्जी पासिङ कहिलेकाहीँ हुँदैन, यहाँसम्म पुग्दैन। जब पुग्दैन त्यति बेला हामी थाक्छौँ कि। अनि अनुप सर हामी बाहिर कुरा गर्दै थियौँ, रिचा चाहिँ थाकेको थिएन, उसलाई बानी लगाएर रहेछ होइन। अनुप सर र म चाहिँ थाकेर चक्लेट मगाइरहेको थियौँ।
एनर्जी अलिकति लो भएको जस्तो छ। र रिजाइजलाई पनि सोध्न चाहेँ, आजको ओभरअल एक्सपिरियन्स जुन चाहिँ एक्सपेक्टेसन थियो यहाँलाई पार्टिसिपेन्ट्सहरूसँग, कतिको एक्सपेक्टेसन मिट भयो?
एकदम धेरै भन्छु म, किनभने योभन्दा अगाडि पनि अनुप दाई र म त योभन्दा अगाडि पनि एउटा यस्तै एक्टिङ रियालिटी सो जसले आफ्नो जर्नी तय पुरा गर्न पाएन होइन, विविध कारणहरूले गर्दाखेरि त्यो गर्दै जाँदाखेरि चाहिँ एहे एक्टिङमा त छैन कि क्या हो भन्ने खालको एउटा डिसपोइन्टमेन्ट थियो हामीमा होइन। धेरै वर्ष अगाडिको कुरा हो यो। तर योपालि एक्टिङ स्टारमा जस्तो खालको कन्टेस्टेन्ट, स्पेसली एज पनि एकदम भेरिएसन अफ एज, 11 वर्षको नानीदेखि 55 वर्षको म्यामसम्म हामीले देख्यौँ आज हाम्रो प्लेटफर्मलाई उहाँहरूले भनौँ न भ्याल्यु गरेर आउनुभयो होइन। त्यसबाट चाहिँ म एकदमै प्रभावित छु होइन। र अब अझै अझै कतिजना बाँकी नै हुनुहुन्छ, थुप्रै बाँकी हुनुहुन्छ, अलमोस्ट हाफ होइन। सो भनेपछि त्यो मलाई कहिलेकाहीँ रिल्सहरू, टिकटकहरू हेर्दाखेरि I feel के हुन्छ नि, कति धेरै छ के त्यो कुट कुट के भरेको छ कि हुन्छ नि, हामी नेपालीहरूमा प्लेटफर्मको खोजीमा हुनुहुन्छ कि उहाँहरू। So thanks to the team of Acting Star for thinking about this होइन। कमेडीको जनर वा म्युजिकको जनरलाई त हामीले भरपुर एक्सप्लोर गरिसकेका छौँ र it's a very commercial genre भनेर प्रुभ पनि भइसकेको छ। बट एक्टिङ स्टार आफैमा एउटा रिस्क पनि हो फर the makers, जसले भिजुअलाइज गर्नुभयो, सोच्नुभयो यो सोलाई होइन। र धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एकदमै राम्रो ट्यालेन्ट्सहरू यहाँ आइपुग्नु भएको छ। प्लेटफर्म सिक्ने एक्टिङ अनि गएर कहाँ देखाउने त भन्दा now we have a platform here.
र अनुप सरलाई पनि सोध्न चाहे,
जनरली अब हाम्रो अभिनयलाई लिएर मान्छेहरूको अवधारणा के छ भन्दाखेरि क्यामेराको अगाडि उभिएर गर्ने बित्तिकै अभिनय भइहाल्छ या चाहिँ मञ्चमा उभिने बित्तिकै अभिनय भइहाल्छ। र त्यसभन्दा नि ठुलो चाहिँ मैले डायलग बोल्न पाएँ भने खतरा हुन्छ, मैले फाडिदिने हो भने जस्तो हुन्छ सोच्छन् क्या धेरै जसो। कि त रुनीलाई एकदम राम्रो एक्टर मान्छ कि त एकदम हँसाउनेलाई राम्रो एक्टर मान्छ, तर एक्टिङ चाहिँ त्यो इन बिट्विन घटित हुन्छ जस्तो मलाई लाग्छ। र त्यो भनेको के हो भन्दाखेरि त्यो साइलेन्स, अनि त्यो साइलेन्स यो एक्टिङ स्टारले खोज्छ जस्तो लाग्छ। प्लेटफर्ममा हामीले जुन किसिमको एउटा मुभमेन्ट, खास मलाई के लाग्छ भने reality show it could be a very good movement, के मुभमेन्ट लाइक आन्दोलन जस्तो पनि बन्न सक्छ। र त्यो कोसिसमा हामी लाग्यौँ भने सायद यही प्लेटफर्मले एकदम गजब गजबको एक्टर्सहरू भोलिको दिनमा फिल्म इन्डस्ट्रीलाई होइन, थिएटरलाई, अरू कुनै पनि विधा जुन छ नि दिन सक्छ होइन। यो पार्टिसिपेन्टहरूको जुन आज देखिएको चाहिँ जुन लगाव होइन, र उनीहरूले देखाउनु भएको चाहिँ कामको चाहिँ त्यो स्तर हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि कमसेकम सोच्न चाहिँ सुरु गर्नुभएको छ। हाफ अफ the contest आजको चाहिँ जति पनि हुनुहुन्छ त्यसमध्ये 10 जना त धेरै राम्रो हुनुहुन्थ्यो कि, भनेको 50% पार्टिसिपेन्टहरू चाहिँ खतरा हुनु भनेको एउटा एक्टिङ त्यो कुनै पनि उसको लागि प्लेटफर्मको लागि चाहिँ एकदम राम्रो कुरा हो
20को ठाउँमा 22 भयो भने don't be surprise.
होइन।
मलाई त्यस्तो लागिरहेछ किनकि I थिङ्क सरप्राइज अझै बाँकी छ।
अब भोलि बाँकी छ, अर्को छ नि
हजुर।
त्यही त हाफ।
अडिसन्स होइन, त्यसमा अझै बढी निस्किनुहुन्छ कि भन्ने आशा छ, हेरौँ।
So with this note, I'm sure हजुर पनि टायर्ड हुनुहुन्छ। We want you to take a break, break a leg र आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। र साथसाथै जो घर बसेर हेरिराख्नु भएको अडियन्सलाई पनि don't go anywhere, stay connected. र हाम्रो पार्टिसिपेन्टले मात्र नभएर, मैले मात्र नभएर यहाँले एक्टिङको बारेमा विशेष टिप्पणी, टिप्स चाहिँ हाम्रो जजेसबाट पक्कै पनि पाउनुहुन्छ। So if you thinking to move a little bit forward in life with acting, यो एपिसोड्सहरू हेर्नुहोस् र जे जे इन्स्ट्रक्सन्स उहाँले दिनुहुन्छ फलो गर्नुहोस् and you will definitely be a better actor in the coming days. र यति भन्दै आजको एपिसोडबाट बिदा माग्न चाहन्छु।
Woohoo!
Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal. Furniture partner Sofa Hub. Footwear partner First Walk Shoes. Travel partner Sharp Travels and Tours. Consultancy partner Bridge International Consultancy. Greenery partner Plant House. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. Marketed by IBN Media and Research. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network.